डोमेन मिलियनियर भन्ने। यो चाहिँ I used to sell domains and stuff back in the day. I made lot of money selling domains, होइन? अनि यो लेखेँ, this got some sales. त्यो भयो। अनि त्यसपछि मैले चाहिँ 17-18मा चाहिँ I wrote this book. It's called Chart Patterns, होइन? I've sold about 180,000 copies of this. So जो जसले ट्रेडिङ गर्नुहुन्छ नि, most of them have the copy of this.
Nice.
यो गरेँ। त्यसपछि I did Interactive Day Trading भन्ने। This is also good best seller, होइन? यो दुइटा चाहिँ बेस्ट सेलर्स नै हुन्, होइन?
बाल्यकालमै अमेरिका आउनु भएको रहेछ है, 9 वर्षको उमेरमा।
हजुर, म चाहिँ हजुरको चाहिँ 5 कक्षा नेपालमा पास गरेर हजुरको चाहिँ युएस आउँदाखेरि चाहिँ 6 क्लास चाहिँ मैले पढाइ सुरु गरेँ।
अनि अघि इन्ट्रेस्टिङ लाग्यो कि त्यो बेला आउँदाखेरि र अहिले पनि तपाईँ यहीँको यहीँ हुनुहुन्छ, I mean टेक्ससमै आउनु भएको थियो सुरुमा।
हो, टेक्ससमा म बसेको अलमोस्ट 20 इयर्स भइसक्यो, होइन? पहिला टेक्ससमा त सुरुमा त हजुरको चाहिँ हुन्छ नि, यो होला आइकिया थाहा होला नि हजुरको वरिपरि, त्यो सबै जङ्गल थियो। अहिले युएलएस चाहिँ हाम्रो जुन मन्दिर छ नि अहिले, यो सबै जङ्गल थियो। यहाँ त मान्छेहरू आउन पनि डराउँथे कि त्यो जमानामा, होइन?
है।
अर्भिङ थियो, त्यसपछि यता मुभ हुँदै, तर so it's been such a long time, होइन? यो हाइवेहरू सबै मेरो आँखा अगाडि बनाएको, हामीलाई प्रब्लम हुन्थ्यो कि त्यतिखेर ड्राइभ के अरे चाहिँ स्कुल जाँदाखेरि या ड्राइभ गर्दाखेरि चाहिँ जहिले पनि चाहिँ यो के अरे चाहिँ कन्स्ट्रक्सन कहिले सकिन्छ भनेर चाहिँ हामी परेसान हुन्थ्यौँ कि त्यो जमानामा।
कस्तो लाग्छ अहिले हेर्दाखेरि? अहिले त जतासुकै कम्युनिटी बनाएको छ, बिजनेस कम्प्लेक्स बनिरहेको छ,
एकदम एकदम एकदम। I feel like हजुरको यो चाहिँ फ्रिस्को, यो युलेस भयो, होइन, यो मिकिनी भयो, I don't if you know, के अरे चाहिँ दुबाई अफ टेक्सस पनि नाम दिएको छन् मान्छेहरूले।
हो।
या प्लेनोको त्यो एरियाहरू हेर्नुहोस्, होइन, it's gotten so good.
पहिला पहिला टेक्सस जाने भने चाहिँ मरुभूमि, त्यस्तो कहाँ जाने भन्थ्यो नि मान्छेहरूले।
हजुरको चाहिँ एउटा साथी छ, मलाई नाम भन्दिनँ, तर उहाँले चाहिँ भिडियो हेर्नु मलाई थाहा, मलाई मार्नुहुन्छ हेर्नुहोस्, होइन? एकचोटि चाहिँ टेक्ससमा आउनुभयो, होइन? अनि उहाँले के भन्नुभयो भन्दा यो त महेन्द्रनगर जस्तो छ अरे।
ए वाउ।
त्यो भैरवा टाइपको छ अरे, होइन? अनि तर लास्टमा चाहिँ घुमीफुरी नेपालीहरू आउने भनेको टेक्सस हो।
It's a good thing. अहिले भन्दाखेरि मान्छेले अहिलेको टेक्ससको जुन डेभलपमेन्ट छ नि, स्पेसली यहाँको रोडको इन्फ्रास्ट्रक्चर अमेरिकाकै टपमा पर्छ अरे कि मैले सुनेको।
हजुरको ह्युस्टनको त it's called the mega structure. त्यो हजुर ह्युस्टनमा ड्राइभ गर्दा त हजुरको चाहिँ पागल भइन्छ हो भनेको। त्यो केटी भन्ने त्यो के छ नि, के अरे, मैले हाइवेको नाम भुलेँ मैले।
हजुर हजुर एउटा मिम देखिरहेको थिएँ मैले, होइन?
ओ my God. हजुर हजुर
अनि त्यहाँ टेक्ससको एकजना कोही इन्जिनियर I think त्यो ड्रेस लगाएको थियो उसले, होइन? अनि त्यहाँ एउटा जाम भइरहेको थियो, अनि उसले यसो हेरेर "I think we need to make a flyover here" भनेर उसले अर्को गरिरहेको थियो कि। एउटा केही सानो देखिहाल्यो भने अर्को रोड एड गर्दै
त्यही त होइन। टेक्ससमा हजुरको के भयो भन्दाखेरि सुरु सुरुमा पहिला पहिला चाहिँ त्यो यति रोड थिएन, होइन? अनि त्यसपछि people thought that adding more roads would solve the traffic problem, तर त्यो चाहिँ हुँदो रहन्छ। के हुँदो रहन्छ भन्दाखेरि त्यो लेन्स एड गरेर ट्राफिक प्रब्लम सल्भ हुँदैन। किन भन्दाखेरि चाहिँ they did a research, होइन? हजुरको चाहिँ अब जहाँ रोड बन्छ नि, त्यहाँ झन् मान्छेहरू आउँछन्, झन् गाडी त्यो रेसिडेन्ट एरिया बन्छ। सो ब्याक टु त्यो जुन बिजी थियो नि, त्यहीँ पुग्छ कि। सो तर त्यो कन्सेप्ट हो त it doesn't work.
Exactly. नभए टेक्ससमा जस्तो यति यति धेरै एक्जिटहरू छ, यति धेरै रोडहरू, लेनहरू छ, होइन? बट स्टिल हामीले हिँड्दाखेरि ट्राफिकमा परिरहेको हुन्छौँ।
त्यही त, त्यही त।
अनि एनिवेज, खैर, सतीश गैरे, अब मैले इन्ट्रोडक्सन पनि कसरी गराउने भने जस्तो पडकास्टमा हामीले अहिलेसम्म this is I think 27th episode we are talking है।
हजुर हजुर
योभन्दा अगाडि मैले धेरै गेस्टहरूसँग, 26जनासँग कुरा गर्दा कोही इन्टरप्रेनरलाई बोलाएँ, कोही एक्टरहरूलाई बोलाएँ, कोही पोलिटिसियनलाई बोलाएँ, कोही स्पोर्ट्स पर्सन बोलाएँ, फलानु एउटा आइडेन्टिटी हुन्छ नि। तर सतीश गैरे भन्दापछि you have like so many like के नामहरू, विशेषणहरू भन्छ नि, के भनेर बोलाउने अब? I think entrepreneur.
अब अन्टरप्रेनर पनि अब yeah, I mean, I do get called that, होइन? तर चाहिँ अब म चाहिँ कुनै चाहिँ म कस्तो छु भन्दाखेरि चाहिँ I feel like I should not have an image, होइन? किनकि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब अन्टरप्रेनर यो त्यो एउटा लेबल लगाउने बित्तिकै I have to live up to that, right? I don't wanna live up to anyone's expectation, image हुन्छ नि। मलाई वालमार्ट पनि चप्पल र कट्टु लाएर जान मन छ। म चाहिँ मलको लुई भुटनमा पनि म चप्पल र कट्टु लाएर जाने मान्छे होइन, सोर्ट्स होइन। That's the kind of guy I am. So I don't have any label. तर काम भन्दाखेरि चाहिँ म काममा चाहिँ हजुरको चाहिँ I do three things, main things, होइन? नम्बर वान चाहिँ म सफ्टवेयर कम्पनीहरू के चाहिँ बिल्ड गर्छु, बनाउँछु।
ओके।
स्यास भन्छ के अरे चाहिँ सफ्टवेयर एज अ सर्भिस। हजुरले ड्रप बक्स, हजुरले चाहिँ स्पोटिफाई, युट्युब युज गर्नुहुन्छ नि, सिमिलर त्यस्तै। तर म चाहिँ अब युट्युब भनेको B2C भयो, बिजनेस टु कन्ज्युमर भयो।
हजुर, हजुर।
म चाहिँ मोस्टली चाहिँ B2Bमा फोकस गर्छु।
B2B। हजुर, हजुर।
मेन सफ्टवेयर भयो। अनि सेकेन्ड कुरा चाहिँ प्राइभेट इक्विटीमा काम गर्छु मैले। सो प्रिटी मच हाम्रो चाहिँ बिजमार्ट भन्ने एउटा प्लेटफर्म छ, त्यहाँ हामी चाहिँ बिजनेसहरू चाहिँ किन्ने बेच्ने गर्छौँ, not brick and mortar, not like gas.
okay.
हजुरको चाहिँ अनलाइन बिजनेस हुन्छ नि, सपिफाईहरू, हजुरको चाहिँ ब्लग्सहरू, हजुरको चाहिँ अफकोर्स स्यासहरू त्यो छ। अनि थर्ड काम मैले गर्ने भनेको ट्रेनिङ। सो ट्रेनिङमा चाहिँ म चाहिँ I do webinars, अब किताबहरू पनि लेखेको छु। अनि त्यसपछि चाहिँ of course I do sell courses and things like that as well. So त्यो अब अम्ब्रेला टर्ममा चाहिँ those are three things I do, होइन। I been doing that for like almost 15 years. I think I made my first sale online when I was 15-16 वर्षको हुँदाखेरि चाहिँ I made my first dollar online भन्दा पनि हुन्छ।
That's awesome. मैले तपाईँको यो मिडिया किट हेरिरहेको थिएँ कि होइन, अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो सम टाइमलाइनहरू क्या।
ओके, हजुर,
जस्तो अब you migrated to US when you're like 9 years है, त्यो भनेको एकदमै सानै उमेरमा फ्यामिलीसँग नै आउनुभयो है, कम्प्लिटली फ्यामिलीसँग आउनुभयो।
अफकोर्स, हजुर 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 हजुर।
त्यसपछि have held several sales job and been fired from early job till 17सम्म।
So सबै, so I work of course job त अब हजुरको अब 16 वर्ष लागेपछि अब अमेरिकामा चाहिँ you have to get a job, right?
के केमा गर्नुभएको थियो?
अब त्यतिखेर पनि मेरो यो साइड हसल त थियो, तर it was not my main thing, होइन।
एक्ज्याक्टली।
मैले चाहिँ हजुरको मेरो फर्स्ट जब वाज हजुरको चाहिँ डिक्किज बार्बिक्यू भन्ने एउटा थियो नि, त्यो हजुरको चाहिँ ड्राइभ थ्रुमा म first I got fired on the first day on the job, होइन।
वाह।
सुरुमा चाहिँ म गएँ, अनि त्यसपछि उनीहरूले चाहिँ I think उसले चाहिँ आइस माग्यो ड्रिङ्कमा, अनि I gave him ice, right? And he was like के अरे चाहिँ ओ के अरे it's too much, can you cut it down भने के। अनि मैले थोरै गरेँ कि, होइन होइन यति कम पनि भनेको होइन भने कि। अनि हेर्नुहोस् अब के अरे चाहिँ रिस, अब केटा मान्छे हल्का त्यो के अरे 15-16 वर्षको अहिले पो it's like answer त्यतिखेर चाहिँ। अनि त्यसपछि हुन्छ नि I use the word, I don't wanna use it on here, अनि स्क्रु this, त्यसलाई रिप्लेस गर्नु, त्यो गरेर I left the job. अनि of course I got fired that on the spot, होइन।
Wow.
त्यो भयो, त्यहाँ गरेँ I did. अब वालमार्टमा पनि गरेँ मैले 17 वर्ष हुँदाखेरि। अनि त्यतिखेर के भयो भन्दाखेरि चाहिँ हजुरको I use to work at त्यो फोन सपहरूको हुन्छ नि, त्यहाँ पनि गरियो। अनि त्यो दिन एक दिन चाहिँ म्यानेजरले आएर चाहिँ त्यहाँ मासु काट्ने ठाउँमा चाहिँ के अरे मान्छे छैन, त्यहाँ गएर मासु काट भन्यो कि।
ए।
अब यहाँ जिन्दगी के अरे चाहिँ मैले I don't eat beef, होइन, मेरो पर्सनल ओपिनियन, होइन।
ओ।
अनि त्यो चाहिँ that's just me. अनि त्यसपछि चाहिँ अब यहाँ के अरे चाहिँ अब बाहुनको छोरोले गएर त्यहाँ बिफ काटेर त भएन नि त, होइन। सो एनिवेज त्यो चाहिँ त्यहाँ पनि अफकोर्स गयो। तर I think the best job that I ever held was a company called Vonage.
Okay.
Vonage चाहिँ हजुरको चाहिँ मलमा थियो कि, फ्रिस्को स्टोन ब्रायर मलमा थियो। I think I was त्यही त हो के अरे चाहिँ 16-17 वर्षको थिएँ।
त्यो के रिटेल नै थियो?
हजुरको त्यो मलहरूमा कियस्क हुन्छ नि, अनि भनेज भनेको एउटा चाहिँ फोन कम्पनी हो कि। त्यहाँ चाहिँ म first day on the job, होइन, एकजना चाहिँ I have to credit him, his name is Goodwin, होइन, he is still around.
ए ओके।
अनि उसँग मेरो कुरा भयो एकजना चाहिँ, होइन, के अरे चाहिँ अफ्रिकन अमेरिकन। अनि त्यसपछि उसले मलाई के भन्यो भन्दाखेरि चाहिँ के अरे चाहिँ तँसँग सेल्स एक्सपिरियन्स छ भने, मसँग छैन भने, त्यतिखेर थिएन पनि। I was making websites for people, I was making money on the side, तर त्यो फुल फ्लेज गएको थिएन।
ओके।
अनि त्यतिखेर त्यो भनेजमा चाहिँ मैले चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ हजुरको चाहिँ इमेजिन जुन मलमा म मेरो साथीहरूसँग घुम्न आउँथेँ, त्यहाँ चाहिँ I'm there selling things.
Okay.
सुरुमा त मान्छे साथीहरूले त जिस्काए, ए भनेर जिस्काए, ए के अरे चाहिँ आए, कसैले जिस्काए, कसैले खुसी माने, कसैले गरे। तर मनमा डर के हुन्थ्यो भन्दाखेरि यति धेरै मान्छे छन्, के अरे चाहिँ how do I approach them.
Right.
भनेजमा मैले के सिकेँ भन्दाखेरि चाहिँ human psychology, everybody is the same, होइन। मान्छेहरूलाई चाहिँ थोरै हँसाएर चाहिँ के भन्न सकिन्छ, हँसी त्यो फसी भन्ने एउटा त्यो मुभी छ नि, त्यस्तै चाहिँ कसैलाई कसैलाई हँसाउन सक्नुभयो भने they will buy anything from you.
Right. Okay.
It's not about the product, it's about how you make them feel, making customer happy.
Making customer happy.
त्यो लिसनिङ हुन्छ नि, के अरे चाहिँ एउटा त्यो it's a cliche saying हुन्छ नि, भगवान्ले दुइटा कान दिएको भन्छ नि, you listen and you joke, किनकि चाहिँ मान्छेको चाहिँ मुड एलिभेट गर्ने बित्तिकै चाहिँ you can sell them anything, होइन।
Exactly.
सो त्यो चाहिँ I think the biggest thing, biggest take away was भनेजमा काम गर्दा म चाहिँ त्यो हिँडिरहेको त्यो सपिङ गरेको हिँडेको मान्छेलाई मैले च्याप्प समातेर मैले चाहिँ गफ हिँड्दै हिँड्दै, उनीहरू त बिजी हुन्छ नि त, हिँड्दै हिँड्दै गफ गर्दै गर्दै उनीहरूलाई बेचिदिन्थेँ कि।
Okay.
So again त्यहाँबाट पनि अफकोर्स थिङ्स ह्यापन, होइन, that I don't wanna say on camera, but the entire company got shut down, होइन, at that mall. तर that was my I think last, well not last. त्यसपछि मैले युएनटीमा पनि एकछिन मैले चाहिँ थोरै मल्टिमिडियामा काम गरेँ, होइन? त्यो मल्टिमिडियामा मैले युएनटीमा काम गर्दाखेरि चाहिँ I was not eligible for that job.
Okay.
अनि I sent, युएनटीमा पढ्दाखेरि चाहिँ मैले चाहिँ I sent एउटा इगल कनेक्ट भन्ने एउटा चाहिँ जब पोर्टल हुन्छ नि युनिभर्सिटीमा, त्यहाँ चाहिँ जबको आयो।
हजुर हजुर।
त्यहाँ चाहिँ रिक्वायर्ड मास्टर्स भन्यो, मसँग त मास्टर्स त छैन, ब्याचलर्स पनि छैन।
अह अह।
So I was just studying. अनि मैले एउटा रेजुमे पठाएँ कि त्यो रेजुमेमा के लेखेको थियो भन्दाखेरि चाहिँ, now I think of it, right, "You're not gonna find anyone better than me, please call me at this this" भनेर राखिदिएँ कि मैले। That was my resume.
Okay okay.
अनि त्यसपछि I knew what to do. And this woman called me. She was like, "Hey, I got this resume. Is this sarcasm हो कि जोक हो?" भनेर सोधेँ कि। "Let me come by." म त्यहाँ पुगेँ। अनि she was like, "Can you do it?" उसलाई के भने, मलाई चाहिँ 2 घन्टा मलाई चाहिँ अलिक भर ट्रायलमा राख भने कि। अनि त्यतिखेर चाहिँ के अरे चाहिँ that was, I got paid like $35 an hour.
Wow.
त्यतिखेर चाहिँ was good as a teenager, right?
Yeah. Right.
अनि त्यतिखेर त्यहाँ चाहिँ उनीहरूको चाहिँ त्यो डिपार्टमेन्ट सटडाउन भयो। त्यसपछि चाहिँ that was my last like job.
Okay.
So म टिकेको भनेको त्यसमा चाहिँ लेड अफ, अरूमा त it's been like fired every single time, done a lot of jobs, होइन?
तर त्यो सबै चिजहरूले तपाईँको सेल्स एक्सपिरियन्सलाई चाहिँ एकदमै बुस्ट अप गर्यो, होइन?
एकदम, किनकि चाहिँ I learn a lot.
अस्ति एउटा तपाईँले रिल बनाउनु भएको थियो कि मैले हेरेको थिएँ तपाईँको, त्यो मलाई इन्ट्रेस्टिङ पनि लाग्थ्यो। कोही कस्टमरलाई, होइन, केही उसले कस्टमरले सोध्यो भनेदेखि चाहिँ लाइक मैले मेरो वाइफलाई अथवा हस्बेन्डलाई सोध्नुपर्छ, let me ask my wife or husband भनेर सोध्यो भनेदेखि त्यसलाई रिपिट गरेर।
या, सो अब यस्तो हो कि सब यो सब साइकोलोजीको खेला हो, होइन?
It's a technique, sales technique.
It's a technique, होइन? अब फर इक्जाम्पल, हजुरसँग म फोनमा छु, अनि हजुरले मलाई भन्नुहुन्छ कि अँ या स्योर, तर I have to ask my wife भन्नुभयो, होइन? अब एट this time अब I can say, "Okay, sure, ask your wife." As a sales person, my job is not to let you go, होइन?
Exactly.
अब मैले चाहिँ I have two ways and I can let you go. I can say, oh, के अरे चाहिँ यता, तर what I can also do is थोरै ह्युमर। मैले त्यो मैले के अरे चाहिँ, "Are you the only one?" के अरे चाहिँ मैले के भन्थेँ त्यसमा भिडियोमा भन्थेँ, के अरे चाहिँ, "Does your wife always make all the decision in your household?" भनेको थिएँ कि। अब वाइफले गर्दाखेरि चाहिँ, "Does your husband make all the decision in the household?" त्यो चाहिँ मैले थोरै के अरे चाहिँ बटन दबाइदिएँ जस्तो कि, किनकि चाहिँ human psychology has not change, होइन?
Right.
अब हजुर त्यो सुन्ने बित्तिकै त म हो भन्नु।
म सुपर हिरो हो, मैले किन सोध्नु पऱ्यो अनि जस्तो कता कता।
अगेन के अरे These are अब again, I don't completely say I agree with these things, तर these things do work.
Yeah, sometime technique अब चाहिन्छ पनि टेक्निक sales.
या, चाहिन्छ। या, अनि म जब सेल्स कलमा जान्छु, होइन, so I have team of like almost 20 people here, जो मेरो सेल्स टिम।
Okay.
अनि त्यसपछि चाहिँ I teach them that to be really cocky. It works for me. Cocky and funny, meaning that अब मान्छेहरू आउँछ अनि I tell them, the first thing I tell them is that we're gonna be the most expensive company that you're gonna be working with.
Okay. Wow.
अनि हुन्छ, but I tell them, you'll only do this once.
Okay.
That's one thing, होइन? And I feel like, and that's not how I am in like real life, like हामी होइन, तर this sales, it works for me, it works for my team, होइन? Whatever works, it has to be used.
बजारमा जे बिक्छ त्यही बेच्ने त हो नि, बिक्दै नबिक्ने चिजलाई तपाईँले मार्केटिङ गर्छु भनेर त भएन नि त, होइन?
हो, यतै त होइन। यस्तो मेरो के छ भन्दा रुल चाहिँ लाइफमा चाहिँ के अरे चाहिँ I will sell everything as long as it doesn't hurt people, as long as I feel like it could be helpful to them.
Right.
Like for example, like, a lot of people, I'm gonna get hate for this, right? होइन, त I don't believe in त्यो liquor, त्यो smoke shop, किनकि चाहिँ if I wouldn't want my brother, my future daughter or son to be working on that place, no. किनकि in some level I'm hurting someone, someone's health.
Right.
I know that, right? तर चाहिँ अब सेल्स गर्दाखेरि त के अरे चाहिँ I know it's gonna help them.
हाम्रो पल्लवजी त्यहाँ मक्ख परिरहनु भएको छ, मैले त फर्निचर बेचिरहेको छु, मान्छेलाई बस्ने होइन, लग्जरी that's a good thing.
बस्ने, लग्जरी, घरमा Guest आउँदाखेरि चाहिँ चट्ट रिल्याक्स, होइन?
टक्क बस्ने होइन। मेरो घरमा सबै नमस्ते फर्निचर अस्ति पुरै लगेर घरै पुरै नमस्ते फर्निचरले गरेर।
हजुर, नमस्ते फर्निचरको म पनि किन्छु। अब म पनि नयाँ घर किन्ने सोच्दैछु, होइन? अनि त्यसमा चाहिँ I have to reach out to Namaste Furniture, right?
ओके,
उहाँहरू कहाँ कहाँ लोकेटेड हुनुहुन्छ?
डेफिनेटली। नमस्ते फर्निचर त एउटा यहीँ ह्यारी ह्यान्ड्समा छ, डालसमै छ।
हजुर
अब नमस्ते फर्निचरको यही अगस्तको 24बाट सम्भवतः टेन्टेटिभ टार्गेटेड ह्यारिसबर्गमा पनि खुल्दैछ, पेन्सिल्भेनिया जाँदैछ।
हजुर, उहाँ पेन्सिल्भेनिया मेकानिक्सबर्गको नजिकै, होइन?
हजुर हजुर हजुर,
हेरिसबर्ग भनेपछि त्यो चक्लेट के अरे त्यो हर्सिजको के छ नि त्यहाँ?
हो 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 हो, त्यतातिर अब बिस्तारै बढ्दैछ, अब अरू अरू स्टेटहरूमा पनि जाँदैछ।
हो, त्यही त, त्यही त। I think त्यहाँ चाहिँ म ल ठिकै छ, होइन?
नमस्ते फर्निचरले टल्का पिटिरहेको छ।
अरू केही पनि नभए पनि के अरे चाहिँ नमस्ते फर्निचरबाट चाहिँ फर्निचर चाहिँ किन्नु होला
एकदम राम्रो क्वालिटीमा, एकदम कम्पिटेटिभ प्राइसमा।
अलवेज, होइन?
अलराइट, तपाईँको यो टाइमलाइनमै गइरहँदा नि एउटा इन्ट्रेस्टिङ लाग्यो मलाई, made first 100K when I was in seventh grade. How was that possible? Like, एउटा सेभेन्थ ग्रेडमा पढ्ने बच्चा नै भनौँ न, 100K बनाएँ भन्नुभएको छ, यो कसरी अलिकति?
okay. हजुर। सो मैले क्ल्यारिफाई गरिदिन्छु, होइन। सो अब सुरुमा चाहिँ युएस आउँदाखेरि वाज हार्ड, होइन। नेपालमा हामीले त्यस्तो गाह्रो भएन, we were well off, we came here. अनि त्यसपछि सुरुमा चाहिँ नेपाल, के अरे, युएस आइयो, होइन। अनि त्यसपछि म चाहिँ I grew up in Frisco.
Okay.
Frisco's household income is very high, even at that time, होइन। I think I was the only brown kid at that time in that Frisco High School भन्नेमा गाउँमा, होइन। अनि त्यतिखेर चाहिँ के अरे चाहिँ त्यहाँका मेरो साथीहरू के हुन्छ नि, कसैको चाहिँ के अरे चाहिँ ड्याड चाहिँ के अरे हजुरको कुनमा चाहिँ के अरे ठुलो के एकाउन्टेन्ट छ अरे, को कहाँ छ अरे, कहाँ बोटमा कहाँ जाने अरे, त्यो त आफूलाई अपर्च्युनिटिज त मैले पहिला पाएको थिएन। अनि त्यसपछि मैले चाहिँ हजुरको चाहिँ how to make money online भनेर गुगल हान्न थालेँ।
वाउ।
त्यतिखेर त्यो जमानामा 6-7 क्लासमा चाहिँ we did not have a laptop, computer त्यो जमानामा चाहिँ घरमा थिएन। यो के अरे चाहिँ नेपालबाट आएको फर्स्ट सेकेन्ड इयर त हो, एकछिनमा थियो। अनि त्यसपछि त्यो भयो। अनि त्यसपछि चाहिँ मैले गरेँ, सर्च गरेँ के के हो, के के छ अनलाइन। अनि त्यो भयो। अनि त्यतिखेर हजुरको, I don't if you remember, हजुरको चाहिँ एप्पलको चाहिँ, I have to thank Apple for this, किनकि त्यो पैसा मैले कहाँबाट कमाएँ भन्दाखेरि चाहिँ एप्पलले चाहिँ आइपड निकाल्यो एट that time. त्यतिखेर चाहिँ वेबसाइटहरू हजुरको चाहिँ रेस्पोन्सिभ भनेको हजुर अहिले वेबसाइट खोल्ने बित्तिकै फ्याट्ट राम्रो देखिन्छ नि फेरि फोनमा, पहिला देखिन्थेन। पहिला चाहिँ त्यो हजुर डेस्कटपमा देख्नुहुन्थ्यो नि त्यो फुल फ्लेज के, त्यो देखिन्थ्यो, होइन। अनि त्यसपछि त्यो भेटियो, त्यो जमाना थियो। अनि मैले एउटा चाहिँ अनलाइन फोरममा एउटा मान्छेले चाहिँ एउटा टेम्प्लेट बेचेको देखेँ कि।
ए, ओके।
त्यो टेम्प्लेट चाहिँ हजुरको जस्ट हल्का फुल्का चेन्ज गरिदियो, अनि त्यसपछि उसले बेचिरहेछ $50मा, होइन। मैले पनि $50 दिएर किनेँ। अनि $50 कसरी निकालेँ भन्दाखेरि त्यो बेलामा चाहिँ मैले मेरो ड्याडलाई सोधेँ, I think के अरे चाहिँ मलाई चाहिँ हजुरको कार्ड युज गर्न दिनुहोस् भनेँ मैले। उहाँले भन्नुहुन्छ के अरे चाहिँ अनलाइन दियो भने त चोरी हुन्छ, फ्रड हुन्छ।
एक्ज्याक्टली। सोच त्यो थियो।
त्यो जमाना, राइट। अनि त्यतिखेर he was like के अरे चाहिँ क्यास दिन तयार, तर चाहिँ कार्ड नदिने अरे। अब त्यति बेला अब के अरे चाहिँ अब ड्याडी सुतेको बेलामा के अरे के के गर्यो मलाई थाहा छैन, होइन। Anyways, I pay the $50, त्यो पाएँ मैले। त्यो पाएँ मैले, अनि त्यो मैले चाहिँ रिसेल गरेँ। कसरी रिसेल गरेँ भन्दाखेरि मैले मान्छेलाई फोन हान्थेँ कि, ड्याङ ड्याङ फोन हान्थेँ। अनि त्यसपछि चाहिँ यस्तो यस्तो उस्तो भन्थेँ। अनि त्यसपछि चाहिँ I have always been good on the phone.
Okay.
I'm a really good sales person, like on cold calling गर्दाखेरि त after five I know how to reel people in, होइन। अनि त्यतिखेर कोल्ड कल गर्थेँ बिजनेसहरूलाई, त्यतिखेर it was a new thing, अनि पिपल पेड मी 500देखि 1000, होइन। तर हजुरको चाहिँ एउटा there is a catch थियो, किनकि चाहिँ at that time people did not think I was a kid, they thought I was an adult, right? कहिलेकाहीँ त I had to send my cousins or कुनै दाईहरूलाई पठाउनु पर्थ्यो पैसा पिकअप गर्नु, किन भन्दाखेरि I couldn't, होइन। So over the period of seventh, eighth grade, yeah, I mean, अनि के हुन्थ्यो लन्च रुममा एउटा, I'll tell you emotional story. किन के हुन्थ्यो भन्दा त्यो फ्रिस्को हाई स्कुलमा चाहिँ, not, sorry, not high school, Staley Middle School, I was in middle school, sorry, let me change that back. त्यहाँ के हुन्थ्यो भन्दाखेरि हजुरको चाहिँ दुईवटा लन्च लाइन हुन्थ्यो कि, एउटा चाहिँ नर्मल बच्चाहरूले खाने, एउटा चाहिँ exclusive à la carte, you can have Pizza Hut pizza, त्यो हुन्थ्यो नि। My motivation at that time was not I want to go to that.
I want to go to that line.
I don't want to be on that line anymore. That was my motivation. It was not to like buy a car or it was not to like त्यो रमाइलो गर्न. It was that I want to change where I am. किनकि I'm tired of seeing my friends go to that line, have के अरे चाहिँ त्यतिखेर त्यो चिकन नगेट्सहरू नर्मल लन्चमा चाहिँ त्यो चाहिँ फ्राइडे फ्राइडे मात्रै पाइन्थ्यो के त्यो जमानामा। अनि त्यो चाहिँ एक्स्ट्रा हुन्थ्यो, लाइक एउटा लन्चको लाइक $15-20। अब घरबाट चाहिँ हजुरको चाहिँ के अरे त्यो नर्मल लन्चको लागि चाहिँ $20 पठाउनु, त्यो $20 मैले चाहिँ हजुरको चाहिँ एक हप्ता लास्ट गर्नु पर्थ्यो, त्यो सस्तो पर्थ्यो। That was my motivation. अनि त्यसपछि त्यो बेचेर चाहिँ that was my first experience in like, hey, मान्छेहरूले किन्दो रहेछ। सो अगेन त्यहाँबाट चाहिँ मेरो त्यो सफ्टवेयरको वेबसाइट, सुरुमा मैले वेबसाइटहरू पनि बेचेँ, होइन। तर त्यसपछि चाहिँ मेनली चाहिँ I got into software creations.
Okay, ठिक छ। यो स्टोरी इन्ट्रेस्टिङ छँदैछ। अब अलिकति तपाईँको बुक राइटिङतर्फ पनि लागौँ। तपाईँले बुकहरू पनि धेरै लेख्नु भएको थियो। तपाईँले यहाँ लेख्नु भएको छ कि सुरुमा त बुकहरू कुनै पनि बिक्री नै भएन, होइन? र आफ्टर अल पछि गएर तपाईँको दुईवटा बुक चाहिँ हाइएस्ट सेलिङमै, बेस्ट सेलिङ बुकमा छ, होइन?
हजुर। सो सुरुमा चाहिँ मैले युएनटीमा चाहिँ एउटा चाहिँ हजुरको टेक्निकल राइटिङ क्लास हुन्छ नि होला, थाहा होला। त्यसमा चाहिँ एउटा टेक्निकल इन्स्ट्रक्सन बनाएर लिएर आ भन्यो कि, होइन। अनि चाहिँ सबै मान्छेहरूले के अरे चाहिँ हजुरको चाहिँ केक कसरी बेक गर्ने, के गर्ने लिएर आए। मैले लिएर आएँ के अरे चाहिँ how to sell. And यो जुन किताब छ नि, फर्स्ट किताब त, this is again in my opinion अहिले चाहिँ I think it's the worst cover, तर चाहिँ it's back again. मैले एउटा इन्स्ट्रक्सन के लेखेर आएँ भन्दाखेरि चाहिँ how to sell.
Okay.
It was about 50, I think 70, 80 pages. त्यो टिचर हेर्ने बित्तिकै she was shocked. I was like, this is like, what is it? हुन्छ नि, again of course I got an A for that. त्यो मैले लेखेँ, ओके। अनि त्यतिखेर मैले त्यो नाम दिएको थिएँ, इभल सेल्सम्यान भनेर मैले नाम दिएको थिएँ कि।
It's very interesting लाग्यो मैले पनि त्यो नाम हेर्दाखेरि होइन, इभल सेल्सम्यान यो कसरी आयो यो सोच?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन, मान्छेहरू चाहिँ it's a in some level it's just that it's not that के अरे चाहिँ अब सेल्सम्यान हेर्ने बित्तिकै मान्छेले इभल सोच्छ नि त होइन, तर if I just put a label saying evil, that label doesn't have to live up to it.
Okay.
किन लुकाउने? As a sales person my job is to make you feel comfortable and stuff. तर चाहिँ इभल सेल्सम्यान भने चाहिँ मेरो ब्रान्ड चाहिँ it's for marketers and sales people होइन। अनि त्यतिखेर मैले त्यो इन्स्ट्रक्सन लेखेँ, अनि यसलाई मैले कुनै दिन बुकमा कन्भर्ट गर्छु भने त्यसपछि चाहिँ 5-6 वर्षसम्म मैले गरेन, किनकि चाहिँ I had that doubt, के हुने हो, के हुने हो, के हुने हो, के हुने हो, right?
Okay.
And at some time I pull the trigger and I did it. अनि this was the book, Evil Salesman 21 Ways to. अनि बुकको सेल त आएन होइन, अब couple years I had to let it be होइन, त्यो भयो।
Okay.
अनि त्यसपछि चाहिँ आफ्टर फ्यु इयर्स मैले त्यसपछि चाहिँ I wrote this book, Domain Millionaire भन्ने।
Okay.
यो चाहिँ I used to sell domains and stuff back in the day. I made lot of money selling domains होइन।
Okay.
अनि यो लेखेँ, this got some sales, त्यो भयो। अनि त्यसपछि मैले चाहिँ 17-18मा चाहिँ I wrote this book.
Okay.
It's called Chart Patterns होइन।
Okay.
I've sold about 180,000 copies of this.
Wow.
So जो जसले ट्रेडिङ गर्नुहुन्छ नि, most of them have the copy of this.
Nice.
यो गरेँ। त्यसपछि I did interactive day trading भन्ने। This is also a good best seller होइन। यो दुइटा चाहिँ बेस्ट सेलर्स नै हुन् होइन, एमाजोन वालमार्टहरूमा चाहिँ के अरे चाहिँ त्यो छ। अनि त्यसपछि रिसेन्टली चाहिँ I wrote a book on psychology.
Oh, nice.
हजुरको चाहिँ यो किताबहरू चाहिँ टेक्निकल किताब हो, यो चाहिँ I don't recommend to the general public. तर this book is kind of different. यसमा चाहिँ I talk about हजुरको चाहिँ कग्निटिभ बायसहरू हुन्छ नि हाम्रो। फर इक्जाम्पल हजुरले चाहिँ एउटा बादल देख्नुहुन्छ होइन, त्यो बादललाई चाहिँ के अरे हजुरले भन्नुहुन्छ के अरे चाहिँ यो त कार देखेछ, मैले भन्छु यो त होइन, यो त के अरे चाहिँ समथिङ एल्स देखेछ।
हो हो हो।
हाम्रो बायस हो नि त त्यो कुराहरू भयो। अब प्राइस एङ्करिङ भयो, हजुर स्टोरमा जाँदाखेरि सुरुमा चाहिँ के अरे चाहिँ सबभन्दा हाइएस्ट प्राइस हुन्छ सुरुमा अगाडिपट्टि, अनि पछि जाँदा जाँदा सुरुमा हजुर नेब्रास्का फर्निचर जानुभएको छ,
गएको छु।
छिर्ने बित्तिकै नेब्रास्का फर्निचरमा सुरुमा चाहिँ 10,000को कार्पेट छ के, have you seen that part? अनि छ, अनि 10, oh my god, that is not intent, they're not intending people to buy that.
Yeah.
It's a anchor in your mind. प्राइसिङमा पनि हजुरको चाहिँ के अरे तिनवटा प्राइस, हजुर के किन्दा तिनवटा प्राइस देखाउँछ युजली। हामीले चेन्ज गर्नु, हामीले हल्का फुल्का मान्छेलाई हल्का त्यो मैले बटन डायल गरे जस्तै चेन्ज गरेर त्यो एङ्कर भयो, अनि पछाडि उता 500 देख्दा ओह सस्तो रहेछ त, माइन्ड गेम खेलिरहेछ।
माइन्ड गेम खेलिरहेछ त्यहाँ, सेल्स टेक्निक। हो।
अनि यो किताब चाहिँ के अरे चाहिँ मैले चाहिँ जनरल पब्लिकलाई नै लेख्या हो होइन। अफकोर्स मार्केटिङको पर्सपेक्टिभ छ, तर चाहिँ I feel like people should know के अरे चाहिँ कम्पनीजहरूले कसरी युज गर्छ, अनि हामीले पनि होइन के अरे चाहिँ यसमा सङ्क कस्ट धेरै कुराहरू हुन्छ नि, लाइफ not just business छोडिदिनुहोस्, लाइफको पनि कुनै कुराहरू हाम्रो दिमागले चाहिँ always tries to make up reasons होइन। कोही कोही मान्छेहरू मैले देख्छु उहाँहरूले चाहिँ एउटा कुनै चिज काम गरेको छ नि त, they're still putting money in होइन, यसलाई सङ्क कस्ट फ्यालेसी भन्छ होइन। दिमागले सोच्छ कि ओ यति पैसा यति इन्भेस्ट गरिसकेँ मैले, अब I have to keep going on.
Right.
त्यो सब चाहिँ मैले लेखेर यो चाहिँ it's for general public. यो चाहिँ फर्स्ट किताब where I feel like everyone should know about these things.
यो बुक कहाँ अभाइलेबल छ?
यो चाहिँ हजुरको everywhere, Barnes and Noble, Walmart, Amazon, everywhere.
Okay, Right.
Yeah.
हाम्रो अडियन्सहरूलाई पनि यदि तपाईँहरू यो हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने एकदम हाइली रिकमेन्ड, म पनि लिन्छु।
Okay, होइन, तर if someone does want, like I said earlier, my job is not, so I do make money from these books होइन, तर चाहिँ that is not my goal. If someone wants the book, please just DM me and I'll give it to you for free, like PDF copy. I have no intentions of making money through selling books. I write books because I want to teach. किनकि त्यो DM आउँछ है कहिलेकाहीँ चाहिँ, people are like, oh, I learned so much.
हो।
स्पेनबाट स्पेनिसमा note लेखेको कुनै किताब आउँछ होइन, I feel so blessed.
A Okay.
So I, again, if someone, I don't want you to say that. किनकि if someone wants one of these books, please just DM me or I'll just give you the PDF.
अथवा हाम्रो युट्युब च्यानलमा कमेन्ट लेख्नु भए पनि हुन्छ, म उहाँलाई पठाइदिन्छु त्यो screenshot.
Of course. Yeah, I don't want, but just making it clear to the audience that no, I'm not here to promote the book.
okay.
किन भन्दाखेरि that's not my goal. I want to share knowledge. किनकि चाहिँ मैले चाहिँ I feel like जे जे कुरा सिक्यो लाइफमा, I feel like सोसाइटीलाई I have to give back, right?
अघि हामीले अफ इयरमा कुरा गरेका थियौँ नि, इन्फर्मेसन भनेको प्रायः मान्छेहरूले लुकाउनु खोजिरहेको हुन्छ क्या। जति त्यो इन्फर्मेसनलाई बाँड्यो, जति सेयर गर्यो होइन, त्यो it's a good.
हो, That's a yeah, हामीले अफ त्यही त मान्छेहरूले के लाग्छ भन्दाखेरि चाहिँ होइन, मैले अब I'm gonna attack some people here, तर चाहिँ I think Nepali सोसाइटीलाई पनि थाहा हुनु पऱ्यो।
हजुर।
नेपाली सोसाइटीहरूको बिगेस्ट प्रब्लम के छ भन्दाखेरि चाहिँ एकअर्कालाई help. I have been here for 20 years, I have seen every मान्छेहरू होइन, नेपाली मान्छेले नेपालीलाई किन हेल्प गर्दैन, I don't get it. Of course there are exceptions, तर मेजोरिटी होइन। अब हाम्रो के अरे छिमेकी मुलुक के अरे हजुरको चाहिँ इन्डियाको हेर्नुहोस्, Pakistan, Bangladesh, they help each other.
Right.
They अनि त्यसपछि नेपालीहरूले इन्फर्मेसन सेयर किन गर्नु न मलाई थाहा। सो मैले के अनुरोध गर्छु भने if there is one take away that you wanna take from this podcast is अडियन्सलाई म के भन्न चाहन्छु भने आफूलाई भएको, आफूले जानेको चिज सेयर गरेर you will never lose it.
एउटा सिनेरियो भन्छु ल, मैले यस्तो यस्तो समाज पनि देखाएको छु धेरै ठाउँहरूमा, नेपाली कम्युनिटीमा बेलुका सँगै बस्छन्, सँगै चियर्स गर्छन् होइन, चाडपर्व जहाँ पनि जतिखेर पनि सँगै नै हुन्छ, खाने पिउने रमाइलो खेल्ने गर्ने सबै भइरहेको हुन्छ।
हजुर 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 हजुर।
तर त्यो बेलुका सँगै चियर्स गरेको मान्छेले भोलिपल्ट स्टोर ओपनिङ गरिरहेको हुन्छ, उसले फेसबुकमा पोस्ट देखेपछि बल्ल थाहा पाउँछ कि ए यसले स्टोर लिएछ यहाँनिर, अथवा उसले अर्को नयाँ बिजनेस गरिरहेको हुन्छ, पुरा लुकाइदिरहेको हुन्छ, केही पनि इन्फर्मेसनलाई लिटरली यस्तो कि लुकाएर राखेको हुन्छ कि त्यो तिजोरीमा सुन चाँदी लुकाएको जस्तो राखेको हुन्छ क्या मान्छेले।
Yeah, I don't believe in that होइन। अफकोर्स सम इन्फर्मेसन कुरा राख्नु, तर अब स्टोर खोल्न थालेछ भने त you should tell your friends. मान्छेहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ आइडियाज भनेर कसैले चोरिदिन्छ। You should not be getting into business if you, यदि हजुरलाई लाग्छ कि चाहिँ मेरो आइडिया कसैले चोरिदिन्छ होइन, अब मान्छेहरूले एनडिए के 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 साइन गराउँछन् होइन, that's nonsense होइन। नम्बर वान कुरा चाहिँ के अरे चाहिँ यो एनडिए साइन गरेर चाहिँ I sign it all the time, तर चाहिँ I feel like it's useless. किन भन्दाखेरि चाहिँ let's be honest होइन, कसैले मलाई एनडिए साइन गरायो, I sign it, तर चाहिँ त्यो इन्फोर्सेबल कति छ त? That person has to spend $10,000 to hire a lawyer to get me started.
exactly. Right.
So it's even लिगालिटीमा पनि it's like nonsense. तर चाहिँ I feel like त्यो अरू कुराहरू हुन्छ नि, लाइक जेनरल नलेजहरू। फर इक्जाम्पल अब कोहीले मसँग आयो अनि मलाई चाहिँ यस्तो यस्तो यो कसरी गर्ने दाइ भनेर कसै सोध्छ भने चाहिँ, अनि दाइ दिदी भाइहरूलाई जसलाई पनि I teach them straight up होइन।
अब हामी एकदम मेन गुदी कुरामा लागौँ ल।
ओके,
अब मैले आजको पडकास्टमा स्पेसली सतीश गैरेलाई अगाडि पाउँदाखेरि होइन भन्नुपर्ने कुरा चाहिँ के छ भने नि, नेपाली कम्युनिटी 50वटै स्टेटमा फैलिसकेको छ अहिले, त्यसमा पनि टेक्सस त नम्बर 1।
thank you. हजुर हजुर,
अस्तिको सेन्ससले पनि, अमेरिकाकै आधिकारिक सेन्ससले पनि सबभन्दा अलमोस्ट आधिकारिक रूपमा चाहिँ 75,000 भनेको छ, तर that's way better, किनभने त्यो त डेटामा देखिएको चिज मात्रै हो, रेकर्डमा रिपोर्टेड भएको, रिपोर्टिङ नभएको कति कति छ।
कति रहेछ यहाँको चाहिँ? wow, सबैलाई रिपोर्टिङ हुँदैन हुँदैन।
आई थिङ्क टेक्ससमा मात्रै 150,000 प्लस हुनुहुन्छ होला, डिएफडब्लु एरियामा अलमोस्ट 75-80,000 त हुनुहुन्छ होइन, लगायत अरू स्टेटमा जतासुकै नेपाली कम्युनिटी फैलिरहेछ।
हजुर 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 हजुर।
र नेपाली कम्युनिटीको दिमागमा सोचमा अधिकांशको है, मैले फेरि सबैलाई भन्न खोजेँ होइन, हामीले Exactly अब आउने बित्तिकै आएपछि सुरुमा के काम गर्ने भन्दा मान्छेले इजी खोजिरहेको हुन्छ, त्यो वेयर हाउस जाने होइन, ग्यास स्टेसनमा काम गर्ने, रिटेलमा काम गर्ने, मान्छेको एक्सेस पनि हुँदैन, नलेज पनि हुँदैन, एक्सपर्टिज पनि हुँदैन, कति मान्छेहरू टेक्निकली साउन्ड भएर पनि आइरहेको हुँदैन, ल्याङ्ग्वेज ब्यारियरको कुराहरू छ, धेरै चिजहरू छ, which is okay.
Of course, there is always exceptions. Okay.
त्यो समय एउटा जेनेरेसन भनौँ न, अब तपाईँको बुवाहरूको जेनेरेसनले अथवा आजभन्दा 10, 15, 20 वर्ष आउने अगाडि आउने जेनेरेसनले पार गरिसकेको छ।
हो, हजुर
अब एकदम नयाँ फ्रेस जेनेरेसन उत्पन्न भइरहेछ, प्रडक्ट प्रड्युस भइसकेको छ मार्केटमा, र उनीहरूले नयाँ नयाँ एडभेन्चर गरिरहेछ, तपाईँले जस्तै होइन गर्न खोजिरहेछ।
हजुर हजुर।
तर एउटा मिडल जेनेरेसन छ जसले चाहिँ अब अति भयो, यो रिटेल स्टोर पनि बढी भयो, ग्यास स्टेसन पनि भयो, लिक्विड पनि भयो, यो पनि भयो, अब म चाहिँ I want to do something like स्टार्टअपहरू केही गर्नु मन छ होइन, घरमै बसेर पैसा कमाउनु पर्ने गर्न पाए हुन्थ्यो। त्यसको फाइदा उठाउँदै कति मान्छेले डिजिटल बिजनेस भनेर स्क्याम बेचिरहेछ, इन्सुरेन्स बेचिरहेछ, दुनियाँ नचाहिने चिजहरूमा चेन बिजनेसमा लगाइरहेछ होइन।
हो हो, त्यो जस्ट सो एभ्रीबडी नोज होइन, त्यो इन्सुरेन्स, त्यो एमएलएम भनेको सबभन्दा बिगेस्ट वेस्ट अफ टाइम हो होइन। Please don't waste your time there at all. हजुरले भन्नुभयो नि होइन, त्यो चाहिँ अनलाइनभरि चाहिँ it's all, most of it 99% is a scam.
Exactly.
त्यो इन्सुरेन्स त्यो के अरे चाहिँ त्यो अझ कहिले कहिले त हजुरको त्यो 401(k) लाई इम्टी गरेर यहाँ राख त्यहाँ राख पनि भन्ने पनि छन् होइन।
हो हो हो
त्यस्तो मान्छेहरू I don't know how they sleep at night.
Exactly हो। अब इन रियल डिजिटल बिजनेस तपाईँ जुनमा हुनुहुन्छ स्टार्टअप बिजनेस होइन, कसैले स्टार्ट गर्न चाहन्छ भने अब यो क ख ग घ सिका जस्तो नि अलिकति now time is yours, mic is yours, like एडुकेट गर्नु पऱ्यो क्या कम्युनिटीलाई, how to jump from त्यो रिटेलको त्यो भिडभाड, त्यो दिमाग हुन्छ नि, त्यहाँबाट एउटा अब नयाँ जेनेरेसन अनुसारको, अप टु डेट अहिलेको जेनेरेसन अनुसारको, अहिले त एआईको जेनेरेसन होइन?
हजुर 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 एआईको जेनेरेसन छ।
अब हामी त्यतातर्फ जानलाई कम्युनिटीलाई like what is your road map?
Okay, so अब हजुरले सुरुमा भन्नुभयो के अरे चाहिँ स्टोर भन्नुभयो, लिक्वर स्टोर भन्नुभयो, रेस्टुरेन्ट भन्नुभयो, होइन? Okay, so I wanna clarify few things, होइन? अब चाहिँ हजुरको चाहिँ यो कुराहरू मैले चाहिँ अब इन्डियन कम्युनिटीमा पनि देखेको छु, होइन? I think हाम्रो यो साउथ एसियन कम्युनिटीमा देखेको छु मैले, होइन? अब फर इक्जाम्पल उनीहरूले चाहिँ रेस्टुरेन्ट खोल्छ, स्टोर खोल्छ, होइन? अनि त्यसपछि चाहिँ the biggest mistake, 'cause there are people making good money, 'cause I wanna clear that up before we go back digital, होइन? त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ हजुरले रेस्टुरेन्ट खोल्नुभयो, हजुर ग्यास स्टेसन खोल्नुभयो, होइन? अनि most of them waste a year two just trying to learn, त्यो लर्निङ कर्भ, होइन?
Exactly.
Instead of paying a consultant, होइन? मान्छेले के सोच्छ भन्दाखेरि कन्सल्टेन्टलाई पैसा तिर्ने बित्तिकै यो त वेस्ट हो। नो, कन्सल्टेन्टलाई पैसा तिर्ने बित्तिकै you get to cut that learning curve.
Right.
हजुरले you will make your store success, तर हजुरले चाहिँ एउटा कन्सल्टेन्टलाई 15,000, 20,000, yeah, it sounds like a lot, तर they will cut your 5 years of त्यो जुन हजुरले 5 वर्षपछि कमाउने इन्कम हुन्छ नि, That will be cut down to like 6 months.
Exactly.
But people don't want to do it because they think it's expensive, होइन? And I do that for like my clients म गर्छु, लाइक स्टोरहरूमा उनीहरूले खोल्या हुन्छ, I go and I just help them out, like our company goes audit गर्छौँ अनि उनीहरूको त्यो हुन्छ। सो फर्स्ट एडभाइस, यदि हजुरले त्यो गर्नुभएको छ भने प्लिज के अरे चाहिँ hire a consultant, you fix that, होइन? For those people trying to get into digital era यो छ नि त, यसको लागि मैले के एडभाइस गर्छु भन्दाखेरि चाहिँ अब मैले गर्ने त it's a software बनाउने हो, it takes a lot of money. तर फर इक्जाम्पल हजुरले चाहिँ let's say someone has a normal 9 to 5 job, है त? अनि let's say most हाम्रो नेपाली कम्युनिटीमा मान्छेहरू they're doing IT, जाभा साभा गरेको छ नि त, होइन? अब यसलाई चाहिँ so instead of trying to do त्यो नराम्रो त्यो एमएलएम, त्यो के अरे नचाहिँदो चिजहरू गरेर चाहिँ के अरे त्यो गर्नुभन्दा आफूलाई जे आउँछ नि, होइन, त्यसलाई चाहिँ मोनिटाइज गर्नुपर्छ। फर इक्जाम्पल यदि हजुरले चाहिँ आइटीमा चाहिँ हजुरको राम्रो छ भने चाहिँ maybe what you can do is अब टिकटकहरूमा, इन्स्टाग्रामहरूमा maybe you can help people as a consultant or like digital प्रडक्टहरू, भिडियो कोर्सहरू बेच्ने, होइन, पिडिएफहरू बेच्ने, जहाँ चाहिँ हजुरले चाहिँ you teach people how to like त्यो इन्टरभ्यू कसरी क्र्याक गर्ने टाइपको कुराहरू हुन्छ।
Right.
अनि फर इक्जाम्पल के अरे चाहिँ मिटिङहरूमा कसरी एडभान्स गर्ने, प्रमोट, त्यो जुन कुरा हजुरसँग अलरेडी नलेज छ नि, you can sell that के।
Right.
के अरे चाहिँ यो जमाना कस्तो भन्दा पहिला पहिला हजुरको चाहिँ के अरे चाहिँ के थियो भन्दाखेरि चाहिँ मान्छेहरूले फिजिकल वर्कमा बिलिभ गर्थे। अब जमाना चाहिँ हजुरको अहिले पनि हजुरको चाहिँ के अरे चाहिँ आफूलाई अलरेडी भएको, आफूले सिकेको कुराहरू चाहिँ हजुरले चाहिँ बेच्नु मिल्छ, कोर्स बनाउनु मिल्छ, हजुरको चाहिँ के अरे चाहिँ अब पिडिएफहरू बेच्नु मिल्छ।
हजुर।
अब त्योभन्दा पनि अगाडि जानु मिल्छ, होइन? मैले अघि हजुरलाई स्यास भनेको थिएँ, सफ्टवेयर एज अ सर्भिस भनेको थिएँ, होइन? अब मैले टिपिकल्ली मान्छेहरूले चाहिँ के अरे हजुरको चाहिँ अब हामीले त डेभलप गर्नुपर्छ, हाम्रो त डेभलपर छ, तर हजुरलाई पनि त्यो साइडमा जानु छ भने चाहिँ there are apps like bubble.io, त्यहाँ हजुरले चाहिँ ड्र्याग एन्ड ड्रप गरेर बेसिक स्यास बनाउनु मिल्छ।
ओके।
अनि त्यहाँ मेम्बरसिपहरू बेच्नु मिल्छ, मेम्बरसिपहरू बेच्नु मिल्छ। अब हजुरलाई एप बनाउन मन छ भने पनि हजुरले चाहिँ ड्र्याग एन्ड ड्रप गरेर आजकल यति राम्रो टेक्नोलोजी छ, हजुरलाई जस्ट एउटा आइडिया हुनु पऱ्यो। अनि त्यसपछि त्यो बनाउने, that's not the problem त। हजुरले चाहिँ त्यो एप बनाउनु, कोर्स बनाउनु, होइन, त्यो बनाउनु पहिला एउटा कुरा। अब त्यसपछि बेच्ने कुरा आयो। त्यसको लागि चाहिँ मैले चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि हजुरले चाहिँ मार्केटिङ सिक्नुपर्छ। मार्केटिङ भन्दाखेरि मान्छेहरूले सोच्छन् के अरे चाहिँ अब त्यो इन्स्टाग्राम र फेसबुक पेज बनाएर त्यो थुप्रो त्यो नेपालीलाई बोलाएर, that is not how. So one more thing, if you own like a small business, हजुरले पेज खोल्नु भयो नि, अनि के हुन्छ, नेपालीलाई सट्ट बोलाउँछ क्या नेपालीहरूले के।
अझै नेपालबाट आएको मान्छेले लाइक गरिरहेको हुन्छ, स्टोर बिजनेस यहाँ भइरहेको हुन्छ।
त्यही त, exactly. Let me tell you how it actually works, होइन? त्यसमा चाहिँ हुँदैन कि हजुरले फर इक्जाम्पल अब त्यो हजुरलाई थाहा होला के अरे चाहिँ हजुरको चाहिँ it's all about algorithm, data sets, right?
टार्गेटेड अडियन्स भएन। हजुर, Exactly.
अब डेटा सेट्स नेपालको र के अरे चाहिँ नेपाली छ भने त how can you, एकजना दिदीले मलाई भन्नुभएको थियो, उहाँले पनि अब मलाई चिन्नुहुन्छ है, के अरे चाहिँ
मैले भनेको कुरा भन्यो भनेर।
दिदीले मलाई चाहिँ के अरे चाहिँ अब उहाँको पेजमा गएर मैले हेरेँ, होइन? अनि त्यसपछि उहाँको कुनै बिजनेस छ यहाँ वरिपरि छ, होइन? अनि उहाँको चाहिँ सबै अडियन्स चाहिँ के अरे नेपाली छन्, होइन? अनि मलाई भन्नुहुन्छ मलाई त खैरेहरू चाहियो, अमेरिकन अडियन्स चाहियो। अनि मैले भनेँ कि अनि त्यसपछि चाहिँ यो नेपाली हजुरको दिदी बहिनी किन इन्भाइट गरेको त? लेट क्रिएट कन्टेन्ट क्रिएट गर्नु अनि जस्ट let it be.
राइट, ओके।
अनि मेक स्योर हजुरले चाहिँ हजुरको चाहिँ अमेरिकन हजुरको अडियन्स हो भने let's make sure it's in English, होइन? अनि चाहिँ अल्गोरिदमलाई एकछिन टाइम दिनुपर्छ के। Algorithm is all about data collection, होइन? यदि उसलाई हजुरले रङ डेटा फिड गर्नुहुन्छ भने उसले हजुरलाई त के अरे चाहिँ उहाँ के अरे चाहिँ जान्छ।
रङ बाटो जान्छ नि, होइन? पूर्व जाने भनेर त्यताको टिकट काटिदिएपछि पश्चिम त लाँदैन।
लाँदैन। But anyway, so let's get back. So हजुरको चाहिँ मार्केटिङको लागि चाहिँ I recommend people learning copywriting.
Okay.
I actually have a site called copywriter.net. It's absolutely free, copywriter.net. अनि त्यहाँ चाहिँ के अरे चाहिँ you can learn copywriting. अनि त्यसपछि कपी राइटिङको लागि चाहिँ there are so many people that you can follow. There is one guy, he's a really good friend of mine. His name is Bond Halbert.
Okay.
He is the son of Gary Halbert. So copywriter.net चाहिँ उहाँ र मैले सँगै चलाउँछौँ, होइन?
ए ओके।
अनि so you can follow him. He is the father of के अरे कपी राइटिङ भने पनि हुन्छ, होइन? अनि I got to learn so much from him, होइन? सो अगेन मैले I'm not telling you, I'm telling you to go to him because he is the source of the knowledge, होइन?
राइट।
कपी राइटिङ सिक्नुहोस्। अनि त्यसपछि मेन कुरा, the biggest money maker right now is learning how to run ads, होइन? अब एड्स रन गर्ने बित्तिकै अस्ति त दिदीले भने जस्तै भन्छु, किन I'm gonna give you Nepali examples, right?
Okay.
अनि एड रन गर्नुपर्छ दिदी भनेको बुस्ट हाने अरे के। बुस्ट हान्ने भनेको चाहिँ यहाँ बेवकुफ भन्ने वर्ड युज गर्नु त हुन्छ कि हुँदैन?
मिल्छ, मिल्छ, एकदम मिल्छ।
बुस्ट गर्ने भनेको चाहिँ बेवकुफहरूले मात्रै हो। त्यो बुस्ट गर्ने बित्तिकै हजुरको चाहिँ फेसबुकलाई थाहा छ नि त के अरे चाहिँ यहाँ नजान्ने मान्छेहरू पनि छन्, पैसा लिने त पैसा हो, that's how it makes money. So boost नगर्नु होला कहिले पनि। त्यहाँ चाहिँ हजुरको चाहिँ एड म्यानेजर भन्ने हुन्छ, त्यहाँ चाहिँ टेक्निकल्ली it's थोरै कम्प्लिकेटेड होला, तर चाहिँ you can learn it.
Right.
अझ अहिले त एआईको जमानामा एभ्रिथिङ is done for you. तर एड म्यानेजरबाट एड रन गर्न सिक्नु होला।
हो।
मेटा एड्सको चाहिँ इन्स्टाग्राम, फेसबुक एड्स, अब लोकल बिजनेस अनि गुगल एड्स, होइन?
हो।
अनि हजुरको चाहिँ हजुर कोर्सहरू यसो आइटीको भने त्यो चाहिँ लिङ्कडिन एड्स, होइन? I think the biggest time spend मान्छेले कहाँ गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रडक्ट क्रिएसन गर्ने। अनि त्यहाँ प्रडक्ट क्रिएसन गरेपछि त्यसलाई चाहिँ के अरे चाहिँ अब आफ्नो त्यो बयान गर्न सेल्स पेज भन्छ, त्यसलाई ल्यान्डिङ पेजहरू भन्छ। अनि त्यो चाहिँ कपी राइटिङ भनेको हजुरको चाहिँ हेडलाइन हुनु पऱ्यो, भिडियो हुनु पऱ्यो, यताउति हुनु पऱ्यो, होइन?
हो।
अनि त्यो बनाएर चाहिँ त्यो बनाएपछि त्यसलाई एड रन गर्नु पऱ्यो नि त, होइन? अनि त्यो एड चाहिँ मान्छेले चाहिँ के अरे चाहिँ आफ्नो पर्सनल प्रोफाइलमा सेयर गरेछ गरेछ, होइन? मैले चाहिँ लास्ट I have never, मेरो हेर्नु होला, I have never sold, people don't know what I sell online.
Okay.
किन भन्दा I never posted, किनकि it's pointless, होइन? नम्बर वान कुरा त I don't want my friends and family as my customer. That's the worst thing.
exactly.
I don't want it. कसैले मेरो फ्रेन्ड्सहरूले मेरो कुनै माग्यो भने म उहाँहरूलाई त दिन्छु क्या फ्रीमा, किन भन्दाखेरि I don't want that monetary exchange.
सरस्वती बुझ्दाखेरि चाहिँ नेपाली हाम्रो कम्युनिटीको धेरैजनाले प्रयास त गरिरहनु भएको छ, एफोर्ट लगाइरहनु भएको छ, तर रङ डिरेक्सनमा काम गरिरहनु भएको छ र रङ वेबाट काम गरिरहनु भएको छ।
Wrong direction, रङ वेबाट, या त्यसलाई करेक्ट गर्नु पर्यो।
त्यसलाई करेक्ट गर्नु पऱ्यो। So what is your role तपाईँले कम्युनिटीलाई दिनको लागि, होइन?
हजुर,
So what you advice?
कम्युनिटीलाई चाहिँ as in like what me, I'm here to share the information, होइन?
Okay.
अनि मेरो रोल चाहिँ एज अ मेरो रोल चाहिँ I'm here to कसैलाई चाहिँ केही एडभाइस चाहियो भने I give that, like हुन्छ नि के अरे चाहिँ Instagram, Facebook, I give out these. अब युजली अब कन्सल्टिङ गर्दा I charge people, होइन? तर अब कसैले चाहिँ नेपाली दाजुबहिनी आउनुभयो भने चाहिँ I guide them, I tell them what to do, and then what I've noticed is that if when they fix those things, things start working really well for them.
Right. तपाईँले त बेला बेलामा रिलहरू, टिकटकहरू पनि गरिरहनु भएको छ नि है?
हजुरको चाहिँ या त्यो चाहिँ के अरे चाहिँ yeah, I do, yeah, Instagram र
त्यो कतिको कम्युनिटीलाई कतिको फाइदा भइरहेको छ जस्तो लाग्छ, कस्तो पाइरहनु भएको छ response?
people enjoy it, people get to learn something new, होइन?
मैले पनि अस्ति भर्खर एउटा नयाँ कुरा थाहा पाएँ।
हजुर,
यो एउटा रेस्टुरेन्ट सन्डेको दिन बन्द हुने रेस्टुरेन्टको बारेमा भन्नु भएको थियो नि, त्यो चिक-फिले।
क्लिक फ्लेक, चिक फ्लेको बारेमा मैले बोलेको थिएँ। हजुर हजुर,
त्यो कस्तो एकदम इन्ट्रेस्टिङ लाग्यो कि त्यसको जुन तपाईँले हिसाब गर्नुभएको थियो नि, सन्डे बन्द गर्दा त सन्डे भने त बिग डे हो नि त पैसा बनाउने, होइन?
हिसाब
तर ह्याभिङ सेड that, त्यही सन्डे बन्द गर्नाले उसको एउटा क्रेडिबिलिटी, रेपुटेसन भइरहेको छ, होइन?
रेपुटेसन, क्रेडिबिलिटी बढ्छ, होइन? Yeah, so yeah, Chick-fil-A again, people मान्छेहरू सोच्छ सन्डे किन बन्द गरेको भन्छ, होइन? सन्डे is क्रिस्चियनहरूको लागि it's हो, I think Sabbath day हो।
exactly.
अनि त्यसपछि त्यो दिन चाहिँ बन्द गर्न सक्नु भनेको चाहिँ कति आँट।
हो। हो नि।
Think about that for second, होइन?
हो नि, हो नि।
अनि चाहिँ मैले भन्छु कि त्यो यो ब्रान्ड कम्पनीहरूमा चाहिँ that's a good lesson कि चाहिँ कम्पनी जे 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 पनि बेच्नुहुन्छ नि, क्वालिटी बेच्नु होला। Take your time, take care of your customers, and top of that customer भन्दा पनि आफ्नो चाहिँ इम्प्लोइजलाई को टेक केयर गर्नु होला। Make sure you pay them well. अब नेपाली कम्युनिटीमा के छ भन्दा यस्तो लो बल पे गर्छ है, यस्तो लो बल भनेको यति लो पे गर्छ, I'm like, what's going on?
एक्ज्याक्टली।
मैले अलवेज I tell my के अरे चाहिँ my friends, my अरू अरू साथीहरूलाई पनि के अरे चाहिँ make sure you paying your employees well, किनकि if you pay your employees pretty well, they will take care of your customer. त्यहाँ चाहिँ हजुरले चिन्ता गर्नै पर्दैन कि।
एक्ज्याक्टली, हो नि, हो नि। ओके, अलिकति अब तपाईँको आफ्नो कम्पनीजहरूको बारेमा थोरै कुरा गरौँ। हामीले यहाँ कुरा गरिरहेको छौँ, जो नयाँ मान्छे हेरिरहनु भएको छ, यो को मान्छेसँग कुरा गरेर यिनीहरूले के कुरा गरे भन्ने पनि हुनसक्छ, होइन?
स्योर, हजुर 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 हजुर
सो बेसिक अलिकति तपाईँको इन्ट्रोडक्सन पनि हुन्छ, सँगै कम्पनीको पनि यसले के के गर्छ भनेर।
हजुर, oh sure sure.
First चाहिँ यो तपाईँको पेमेन्ट प्रोसेसिङ कम्पनी रहेछ यो direct pay, directpay.io भन्ने, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
Direct Pay. डाइरेक्ट पे भनेको हजुरको चाहिँ it's a checkout platform होइन।
हजुर,
I been running it for almost 7-8 years.
यो के क्रेडिट कार्ड, डेबिट कार्डहरूको त्यो प्रोसेसिङ?
त्यो हो, तर मेन युनिक युएसपी भन्छ, युनिक सेलिङ पोइन्ट के हो भन्दाखेरि चाहिँ हजुरको चाहिँ के अरे डिजिटल प्रडक्टहरू बेच्न, फिजिकल प्रडक्ट बेच्न, के अरे क्लिक गरेर फ्याट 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 हाल्यो अनि ठ्याक्क त्यो हजुरको चाहिँ सेल्स पेज बन्छ अनि हजुरको चेकआउट पेज बन्छ, that's it, you done.
ओके।
अनि डेलिभरी पनि गरिदिन्छ के, लजिस्टिकहरू हुन्छ।
ए ए
फर इक्जाम्पल हजुरले जुत्ता बेच्नुभयो सिस्टममा हाम्रो होइन, अनि हजुर जुत्ता बेच्ने बित्तिकै हजुरको चाहिँ यहाँ अब यहाँ के अरे फर इक्जाम्पल अर्भिङमा त्यो लजिस्टिकमा एउटा एपिआई भन्छ, एन्ड पोइन्ट भन्छ होइन, त्यहाँले चाहिँ त्यो ए यहाँ सिप गर्नु पऱ्यो भने फ्याट्ट त्यो भने that's what Direct Pay's unique thing is.
हजुर हजुर हजुर। A okay, यसले एक्स्ट्रा सर्भिस पनि, जस्तो स्ट्राइपहरू जस्तो यस्तै हो?
हो, स्ट्राइपले चाहिँ हजुरको चाहिँ के अरे पेमेन्ट प्रोसेसिङ गर्छ, तर उनीहरूले चाहिँ लजिस्टिकको गर्दैन होइन।
हजुर।
अब हाम्रो सिस्टममा चाहिँ हजुरले आफ्नो स्ट्राइपलाई पनि जोड्न मिल्यो, हजुरले हजुरको अथोराइज.नेटलाई जोड्न मिल्यो, हजुरको चाहिँ अरू ठाउँमा पनि जोड्नु मिल्यो, तर त्यहाँ चाहिँ एक्स्ट्रा लेयर अफ सिआरएम हुन्छ, इमेल मार्केटिङ, एसएमएस मार्केटिङ, त्यस्तो कुराहरू, त्यो फिचरहरू हामीले जस्ट एउटा फुल्ली फङ्सनल एउटा प्याकेजमा दिएको छौँ।
ओके। ए हजुर।
अब हजुरले चाहिँ हजुरको स्ट्राइप जोड्दा पनि भयो।
कुन लेभलमा पुगेको छ यसको सब्सक्रिप्सन कति छ अथवा कति सेल गरिसक्नुभयो?
यसको चाहिँ हजुरको चाहिँ अब कम्पनीका युजरहरूले चाहिँ हजुरको चाहिँ महिनामा चाहिँ 1 to 2 million चाहिँ हजुरको चाहिँ ट्रान्ज्याक्सन गर्छन् उनीहरूले होइन।
ए वा।
सब्सक्रिप्सन वाइज चाहिँ के अरे अब फ्री युजर र पेड युजर भन्छ होइन। अब फ्री युजरमा त I think I have over 100K easy होइन।
okay.
अनि यसको एकदम निच्ड आउट भएर चाहिँ we have about हजुरको चाहिँ लगभग 15-20 हजार चाहिँ we have paying members. अब डिफ्रेन्ट डिफ्रेन्ट प्लान्सहरू हुन्छ होइन, so we have that.
नाइस। Okay, अर्को यो एकदम इन्ट्रेस्टिङ लाग्यो, since we belong to media fraternity होइन, यो डेली न्युज पडकास्ट तपाईँको यो morning news, यो अलिकति पपुलर पनि, मैले पहिला पनि सुनेको थिएँ यसको बारेमा, हेरेको पनि थिएँ होइन।
themorningnews.com हो या themorningnews.com चाहिँ हजुरको चाहिँ अब मैले चाहिँ हजुरको 2-3 वर्ष पहिला चाहिँ मैले अक्वायर गरेँ हो होइन।
हजुर।
हजुरको चाहिँ अब यो बिलबोर्ड युएसभरि बिलबोर्डमा हुन्छ। We almost at 1.6 million subscribers.
वा।
अनि त्यसमा चाहिँ हजुरको चाहिँ सिकागोबाट चाहिँ सो पनि चल्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ टन्नै राइटरहरू पनि हुनुहुन्छ।
ए वा। हजुर
अनि चाहिँ हामी चाहिँ कुनै पार्टीलाई बिलोङ गर्दैनौँ, तर हामी दुइटै तरिकाले लेख्छौँ होइन, न्युजदेखि टेकदेखि।
हजुर।
त्यो चाहिँ के अरे चाहिँ अब 2 वर्ष भयो मैले चाहिँ अक्वायर गरेर चलाएको। मैले सुरुमा गर्दाखेरि we didn't have any subscribers. अनि अब 3 वर्ष भनौँ लगभग। र यो चाहिँ मिडिया कम्पनी चाहिँ के अरे I really wanted to own a media company. अनि त्यसपछि it feels good के अरे चाहिँ कहिले काहीँ ड्राइभ गर्दा you see your own billboard, feels good.
right Right.
Yeah,
के छ यसको टार्गेट के छ, यसलाई कसरी लाने सोचमा हुनुहुन्छ?
यसको चाहिँ के टार्गेट छ भन्दाखेरि यसको चाहिँ मोस्ट अफ the अब I told you I was gonna share a lot of information होइन।
राइट।
मैले चाहिँ हाम्रो यसले चाहिँ मेन कसरी पैसा कमाउँछ भन्दाखेरि चाहिँ मोस्ट मान्छेलाई लाग्छ के अरे चाहिँ वेबसाइटमा एड राखेर होइन, त्यो एडसेन्स भन्छ होइन। नो, सो यसमा एक्चुली कसरी पैसा कमाइन्छ भने न्युज लेटर हुन्छ हाम्रो।
ओके।
त्यो 1.6 मिलियन पिपल छ नि होइन, उनीहरूलाई त हामी दिनदिनै दिनमा 3 चोटि इमेल जान्छ, अनि त्यहाँ हजुरको एडहरू हुन्छ।
ओके।
सो मेरो गोल के छ भन्दाखेरि चाहिँ सो 1.6 मिलियन सब्सक्राइबर गर्न मलाई लगभग 1 इयर प्लस लाग्यो लास्ट इयर जस्तो होइन।
हजुर।
I spend a lot of money in it होइन। अब अहिले पनि हजुरको चाहिँ के अरे चाहिँ रेभेन्यू छ, तर चाहिँ के अरे चाहिँ प्रफिटेबल छ, तर not wow. अब त्यो के अरे त्यो किन स्पेन्डिङ पनि त गर्नु पर्यो, सब्सक्राइबर अक्वायर पनि त गर्नु पऱ्यो। सो यसको लागि चाहिँ I'm planning to do go at least 2-3 million maybe subscriber.
Okay
त्यसपछि चाहिँ I don't know the future, but hopefully I'm gonna sell it.
okay, perfect. Okay, next यो अघि हामीले कुरा गऱ्यौँ होइन, यो इभिल सेल्सम्यान, यो चाहिँ ट्रेनिङ अनलाइन पनि छ यो डिजिटल?
Yeah, evil सेल्सम्यानको त 150,000 मेम्बर्स छ नि, evilsalesman.com छ होइन।
ए ओके.
हजुरको चाहिँ सेल्स ट्रेनिङहरू सबै के यो सबै कुराहरू चाहिँ के अरे चाहिँ राखेको छ।
ए
We have 150,000
like one to one training गराउनुहुन्छ?
No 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 no, यो हजुरको जसरी नेटफ्लिक्स छ नि, नेटफ्लिक्स जस्तै, तर यो चाहिँ सेल्सको लागि।
Oh, it's all भिडियोजहरू अलरेडी? ए ओके।
मैले हजुरको चाहिँ अब टप टप के अरे चाहिँ अन्टरप्रिनर्सहरू, के अरे चाहिँ मान्छेहरू हुन्छ नि, बिजनेस पिपलहरू, उनीहरूलाई मैले इन्टरभ्यू गरेको छु, यस्तै इन्टरभ्यू, तर not as good as this दाइ होइन, तर चाहिँ it's like just a Zoom कलमा होइन त्यो छ। अनि त्यसमा चाहिँ टन्नै सबै सेल्स के हजुरको चाहिँ A to Z के, सुरुमा चाहिँ आइडिया कसरी निकाल्नेदेखि लिएर सेल कसरी गर्नेदेखि त्यो सबै, किनकि चाहिँ मैले यो कुराहरू यति 15 वर्ष भयो गरेको। सो पिपल आस्क मी, अनि त्यसपछि चाहिँ के अरे चाहिँ people, I just hey, you can just subscribe to Evil Salesman. Evil Salesman भन्ने चाहिँ त्यो हो खास चाहिँ।
सो कोही पनि मान्छेले, नर्मल र मान्छे गयो भने पनि उसले स्क्रचदेखि त्यहाँ सबै कुराहरू सिक्न पाउँछ।
सिक्न इभल सेल्सम्यानमा चाहिँ सिक्न सक्छ उसले, हजुर।
ओके, यो podmio.com, यो पनि पडकास्ट होस्टिङ प्रोग्राम प्लेटफर्म रहेछ।
प्लेटफर्म हो यहाँ चाहिँ। यहाँ we host over 50,000 podcast। हामी चाहिँ पडकास्ट क्रिएसन होइन, हजुरको चाहिँ पडकास्ट अब एप्पलमा, स्पोटिफाईमा राख्नुपर्छ नि।
ओके, ए अब हाम्रो पनि राख्नु पऱ्यो नि त पल्लवजी, यो हाम्रो एप्पल पडकास्टमा पनि छ, स्पोटिफाईमा पनि छ यो।
अफकोर्स, हजुर,
अस्तिको विकबाट हामीले एमाजोन म्युजिकमा पनि सुरु गरेका छौँ होइन, पनि गरेका छौँ, युट्युबमा पनि छ, अब यहाँ पनि राख्नु पऱ्यो अब।
एमाजोनमा पनि छ। Okay, of course, 100%, 100%.
Alright, यो directcontact.io, यो चाहिँ कोल्ड इमेल अटोमेसन।
यिनीहरू चाहिँ इमेल, यो चाहिँ इमेल मार्केटिङ प्लेटफर्म हो, सास कम्पनी हो होइन।
हजुर
यसमा चाहिँ हजुरको चाहिँ अब बिजनेसहरूलाई चाहिँ आउटरिच गर्नको लागि, त्यसको लागि इमेल मार्केटिङ र एसएमएस।
हजुर,
त्यसमा चाहिँ हजुरको लिड्सहरू खोजिदिन्छ, अनि त्यसपछि चाहिँ fat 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 email, it's just automation tool जस्तो हजुरको।
ए ओके ओके। अनि यो stockalert101.com, यो त स्टक भन्ने बित्तिकै अहिले त पुरै ध्वस्त भएको छ बजार।
हो, त्यही त। स्टक अलर्ट 101 भनेको हाम्रो चाहिँ, so I'll go tell you about bit something. So Stock Alert 101 भनेको मेरो चाहिँ 5-6 वर्ष पुरानो कम्पनी हो। त्यसमा हजुरको चाहिँ एप छ, त्यसमा चाहिँ अलर्टहरू आउँछ होइन। तर यही कम्पनीलाई चाहिँ मैले चाहिँ कोभिडको टाइममा मैले कम्पनीलाई अर्को डुप्लिकेट कम्पनीबाट मालामाल राखिदिएँ कि। यो चाहिँ नेपालीहरूले चलाउनुहुन्छ।
ए ओके,
हाम्रो चाहिँ फेसबुकमा ग्रुप पनि छ एउटा चाहिँ, नेपाली रबिनहुड भन्ने ग्रुप पनि छ।
अह,
अनि त्यसपछि यो मालामाल भन्ने चाहिँ हजुरको चाहिँ सेम कम्पनी, सेम एप हो, तर चाहिँ नाम चेन्ज गरिदिएको मैले।
ए
किनकि कोभिडमा के भयो हजुरको भन्दाखेरि चाहिँ अब जुन मान्छेले के अरे चाहिँ स्टक खेलेको छैन, ऊ चाहिँ एक्सपर्ट बनेर आउनु थाले। यहाँ आफूले किताब लेखेर भ्याइएछ होइन। अनि त्यसपछि चाहिँ होला डिस्कोर्ड थाहा छैन?
अह अह,
डिस्कोर्डमा चाहिँ एउटा डिस्कोर्डमा मलाई चाहिँ एकजना भाइले बोलाए, अनि म गएँ। अनि त्यसपछि होला थाहा छ, एज अ सेल्स पर्सन, अब त्यो यस्तो हुँदैन, सेल्स पर्सन भएपछि चाहिँ होइन म बेच्दिनँ, होइन म बोल्दिनँ होला, यो जस्ट it comes out होइन।
right,
अनि त्यसपछि त्यो डिस्कोर्डमा बोल्दा बोल्दा त्यो कुरा भयो। अनि त्यसपछि एउटा के प्रब्लम देखेँ भन्दाखेरि मैले चाहिँ नेपालीमा चाहिँ स्टक र अप्सन खेल्ने चाहिँ को लागि चाहिँ ट्रेनिङ स्ट्रेनिङ केही पनि छैन।
छैन।
So I was the first. So मैले के गरेँ भन्दाखेरि चाहिँ त्यतिखेर डिस्कोर्डमा चाहिँ के अरे चाहिँ $600मा चाहिँ अब नेपालीले कहाँ किन्न, किनकि के मैले नेपालीलाई जिन्दगी केही बेचेको थिएन योभन्दा पहिला होइन।
अह अह,
अनि $600मा चाहिँ मैले कोर्स बेचेँ।
ए ओके,
एक दिन मैले सुन्नु, अनि मैले अब रियालिटी भनिदिन्छु मैले होइन। सो मैले कोर्स बेच्दाखेरि मसँग कोर्स थिएन, I'll be honest.
okay,
म कस्तो मान्छे भन्दा म I like to validate my idea होइन। अनि मैले चाहिँ डिस्कोर्डमा चाहिँ यस्तो कुरा, ल ठिक कोर्स बेच्छु भनेर मैले लिङ्क हालिदिएँ, त्यो भाइ र म मिलेर हालिदिएँ। बिहान उठ्छु त 25,000को सेल भइसकेछ त।
oh my god, अह,
सुत्न जाँदाखेरि चाहिँ लिङ्क छोडेर छोडिदिएको, बिहान उठ्दा 25,000को सेल देखेछ स्ट्राइपमा। अनि त्यसपछि त I was like crazy.
Okay,
अनि मैले हजुरको चाहिँ अब कस्टमरलाई दिन्छु त भनेछ, अनि मैले चाहिँ 2 दिन
अह अह, पुरा बसेर ढोका थुनेर।
भिडियो बनाएर ढोका थुनी अफिसमा गएर म त के अरे चाहिँ रातिको 2-3 बजीसम्म मैले भिडियो बनाएर चाहिँ हजुरको स्टक र अप्सनको कोर्स मैले बनाएँ।
ए
त्यतिखेर मैले कोर्स बेचेँ $600मा। तर त्यो कोर्स चाहिँ अहिले चाहिँ अब मान्छेहरूले मलाई पछि चाहिँ के अरे चाहिँ हाँहु गरेर गाली पनि गरे, तर चाहिँ त्यो कोर्स अहिले मैले चाहिँ त्यो मालामाल एपमा फ्रीमा राखिदिएको छु होइन।
फ्रीमा?
अब यहाँ चाहिँ अब कोर्स फ्रीमा छ, अब अलर्ट चाहिए पर के अरे चाहिँ फ्री अलर्ट पनि आउँछ, तर चाहिँ if you want the premium one, you can pay little money if you want to होइन।
Of course, of course.
तर चाहिँ अब अगेन गोज ब्याक टु मैले हजुरले मलाई सोध्नु भयो नि कसरी कस्टमर ल्याउने। सुरुमा मैले त्यो मेरो प्रडक्ट के थियो, कोर्स थियो। अनि पछि मैले त्यो भ्याल्यु कति भ्यालुएबल कोर्स थियो त्यो $600मा किनेको मान्छेहरूले, त्यो मैले अहिले ल्याएर मैले चाहिँ फ्रीमा राखिदिएँ। सो देख्दैछु मान्छेहरू त आउँछ नि त, लिड जेनेरेसन त भयो नि।
हो, राइट।
मेरो एपमा आइसकेपछि दिनदिन ट्याङ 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 बज्दा के क्लिक गर्दा आउँदैन। अनि त्यस मान्छेले of course they end up buying. तर कसैलाई चाहिँ के स्टक र अप्सन सिक्नु छ प्योर नेपाली भाषामा होइन, हाम्रो मालामाल भन्ने एप चाहिँ हजुरको iOS र एन्ड्रोइडमा छ। अनि त्यहाँ चाहिँ हजुरले डाउनलोड गर्नु सक्छ। यो कोर्स is absolutely free. यो किताबहरू दुइटा मैले देखाएँ नि, त्यो पनि म राख्दैछु। Like I said, I don't wanna make money from this kind of stuff होइन। त्यो सबै मैले फ्रीमा चाहिँ नेपाली कम्युनिटीलाई राखिदिएको छु त्यहाँ चाहिँ।
ओके, त्यो एकदमै राम्रो इनिसिएसन पनि हो। र बाई the way त्यो नेपाली रबिनहुडमा म पनि मेम्बर छु, लाइक ब्याक इन कोभिडकै बेलातिर हो।
हो र त्यो हो होइन, त्यो ग्रुपको जस्ट फर क्लारिफिकेसन, त्यो ग्रुप चाहिँ मैले सुरु गरेको चाहिँ होइन। अनि चाहिँ मैले एक ताका चाहिँ के भएको थियो भन्दाखेरि I rented it, there is a story होइन, and it will show you what I mean.
okay,
So मैले रेन्ट गरेँ, किन रेन्ट मेरो त बेच्ने काम हो, रेन्ट गरेँ। अनि मैले चाहिँ एड रन लगाएँ त्यहाँ। एक हप्तापछि एड रन भयो, त्यसपछि के अरे चाहिँ एक हप्तापछि म गायब भएँ त्यहाँबाट। अब नेपाली मान्छेहरूको दिमाग सोच्नु न, आएर आम सरी होइन, उनीहरूले के भने ओह के गलत के कसैले एड रन गरेछ त गयो, भ्याइयो, कुरा सकियो। त्यसपछि उनीहरूको मेन्टालिटी के भन्दाखेरि चाहिँ, ए के अरे चाहिँ किन गयो त, कुनै केही गलत थियो र, स्क्याम थियो र? अब मलाई रिस उठ्यो। अनि मैले त्यो ग्रुप चाहिँ मैले अक्वायर गरेँ हो, होइन? जस्ट टु क्ल्यारिफाई, होइन? त्यो ग्रुप खुल्दाखेरि मेबी हजुर कति भयो मेम्बर त्यहाँ हुनुभएको?
I think 2 years भयो होला।
त्यसो सायद मैले सुरु गरेपछि पनि भयो होला, त्यही त हो। एनिवेज, त्यो ग्रुप चाहिँ मैले स्टार्ट गरेको चाहिँ होइन, एकजना भाइ छन् हजुरको चाहिँ, निरौला भाइ भन्ने छन्। I forgot his first name. Niraula भाइ, उसले सुन्छ, अनि he is the one who started it.
Okay.
So credit to him.
कस्तो लाग्छ नेपालीहरू अलिकति कतिको तपाईँ कनेक्सनमा हुनुहुन्छ, नेपालीहरूको यो स्टक सम्बन्धी आइडियाको बारेमा केही जज गर्नुभएको छ, कुन लेभलमा गयो? धेरैजनाले चाहिँ यहाँ मैले देखिरहेको छु, होइन, अब ग्यास स्टेसनमा काम गर्यो, उबरमा काम गर्यो, के गर्यो, होइन, 10-20 हजार 30 हजार पैसा सेभिङ अकाउन्टमा राखिरहेको हुन्छ, चेकिङमा राखिरहेको हुन्छ। ए ल ट्रेन्ड के अब स्टक मार्केट यस्तो भइरहेको छ भने बिटकोइनमा कोइनमा पनि पैसा हालिदिएछ, जेमा पनि हालिदिएछ क्या। अनि अहिले आएर मैले देखिरहेको, ए मैले त यो के डज कोइनमा 40,000 लुज गरेँ, नियोमा मैले यति लुज गरेँ, फलानुमा यति लुज गरेँ भन्नेहरू एकदम धेरै भेटिरहेको छु मैले।
डज कोइन हजुर, यो यस्तो छ हजुरको चाहिँ क्रिप्टोमा चाहिँ के अरे बिटकोइन र Ethereum I do trust it. तर यो अल्ट कोइनहरू, सिट कोइन भन्छ नि, अब नम्बर वान कुरा त मलाई त्यो नियो सियो भन्नु पनि हजुरले के मेरो दिमागमा के छ भन्दाखेरि चाहिँ हुन्छ नि, यो चाइनिज माल भनेको चाहिँ नेभर हुन्छ नि, म चाइनिज स्टक किन्दिनँ, म चाइनिज किन किन्दैन। अब हजुरको चाहिँ यो स्टक यो अल्ट कोइनहरूमा चाहिँ I don't really trust them, किनकि हजुरको जहिले जे पनि हुनसक्छ। कति हजुरको ब्याङ्क्रप्ट भएको छ, हजुरले देख्नु भएको छ, त्यो टीबाट आउने के company, I forgot the name, टीबाट आउने त्यो कति ब्याङ्क्रप्ट भएको छ, रग पुल हुन्छ, के के हुन्छ, होइन? सो क्रिप्टोमा चाहिँ I think Bitcoin is the king, it's going to be there. अब इथेरियम पनि छ, तर चाहिँ मान्छेहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ it's going to be there forever. तर एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि चाहिँ जबसम्म युएस गभर्मेन्टले चाहिँ अलाउ गरेको छ it's good. अनि मान्छेहरूले ए के अरे चाहिँ यो त के अरे चाहिँ हजारौँ कम्प्युटरमा छ भन्छ, होइन? तर जुन दिन चाहिँ कुनै अनफोर्चुनेट कुनै इभेन्ट भयो, जे पनि हुनसक्छ दुनियाँमा, अनि थाहा पाए कि के अरे चाहिँ यो इभेन्टको लागि, यो अनफोर्चुनेट इभेन्टको लागि चाहिँ क्रिप्टो युज भएको रहेछ भन्ने कुरा आयो, अनि युएसले ल पास गरिदियो भने त के अरे चाहिँ हजारौँ कम्प्युटरमा होस्, सखाप।
अल गन, सिद्धियो।
अब again it's a back and forth again. अब ब्याक एन्ड फोर्थ अब त्यो भयो। अब स्टकको पनि अब हजुरको चाहिँ के अरे I like स्टक्स, किनकि चाहिँ यसमा चाहिँ एटलिस्ट फन्डामेन्टल कुराहरू त मलाई थाहा छ, सिक्नु मिल्छ, होइन? स्टकमा चाहिँ के अरे चाहिँ मैले के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ नर्मल मान्छेहरूले चाहिँ they should not be, of course I sell day trading, I sell the stuff. यदि हजुरलाई थाहा छैन भने चाहिँ प्लिज त्यो अझ अप्सन खेल्नुहुन्छ नेपालीहरूले, अप्सनमा त सखाप हुन्छ नि त मान्छे।
मेरो साथीले कति पैसा डुबाएर बसेको छ, I know him personally, होइन, 20-30 हजार डलर उसले एकै दिनमा डुबाइदिरहेको छ।
एकै दिनमा सखाप। अप्सन चाहिँ I don't recommend it. यदि चाहिँ के अरे चाहिँ एउटा एडभाइस लिनुहुन्छ भने चाहिँ हजुरले चाहिँ बिटिआई अनि भिओओ भनेको इन्डेक्स इटिएफ फन्डहरू हो, त्यसमा चाहिँ के अरे दिनदिनैको के अरे चाहिँ उतार चढाव नहेर्ने, अनि चाहिँ एभरेजमा चाहिँ वर्षमा चाहिँ 8 to 10% sure आउँछ, होइन? केही थाहा नभएको मान्छेलाई त्यो गर्ने। यदि हजुरले चाहिँ हल्का फुल्का सिक्नुहुन्छ भने पहिला ट्रेनिङ लिनु होला, पहिला सिक्नु होला, अनि त्यसपछि बल्ल अप्सन चाहिँ पछि खेल्नु होला। Option is very risky, अनि you need to use a lot of math. तर people think people use judgment. अब फर इक्जाम्पल रबिनहुड एपमा चाहिँ त्यो युआई के त्यो is it going to go up or sell अरे के, हामीले चाहिँ कस्तो खालको युआई युज गर्छौँ, होइन? हजुरको थिङ्क ओर स्विम भन्ने हुन्छ, हामी चाहिँ अरू अरू पनि छ, अनि त्यो कुरा युज गर्छौँ। तर चाहिँ मान्छेहरूले चाहिँ people think playing option is a joke. Please be careful, I don't recommend it if you're brand new.
मान्छेले चाहिँ त्यो माथि गएको मात्रै देखिरहेको हुन्छ क्या, त्यो गएको तल डिजास्टर भएको, मार्केट कोल्याप्स भएको त्यो मान्छेले थाहा, इन्भेस्ट गर्ने बेलामा उसले खालि पोजिटिभ मात्रै सोचिदिने क्या, यसको ड्रब्याक्सहरू के के हो, होइन, त्यसलाई म ओभरकम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि त याद गर्नु पऱ्यो नि त।
होइन, सक्दिनँ हो नि। अनि त्यो के त फन्डामेन्टल के छ कम्पनीको बारेमा, होइन?
एक्ज्याक्टली।
अनि कहिलेकाहीँ चाहिँ घटिरहेछ घटिरहेछ घटिरहेछ, अनि people are just buying more, oh buying the dip, buying the dip भन्छन्, होइन?
राइट।
कहिले अनि त्यो कम्पनीको के अरे चाहिँ फन्डामेन्टल नै के अरे चाहिँ क्र्याप छ भने त के अरे you can help it.
Exactly, त्यो डिपको झन् झन् डिप भएर सिद्धिसक्यो हुन्छ त्यो Market.
सिधिसकेको। So I've seen a lot of people lose money. The only advice is that के अरे चाहिँ अप्सन चाहिँ अलि सोचेर, स्टक त हजुरको चाहिँ अब as long as Chinese company होइन भने चाहिँ युल बी फाइन हुन्छ नि। ओभरअल के अरे चाहिँ कहिले काहीँ ओभर रियाक्सन हुन्छ, युल बी फाइन, होइन? तर त्यो चाइनिज स्टकहरू I don't recommend it to, म आफै किन्दिनँ, होइन? But yeah, that's my advice.
डज कोइनमा इन्भेस्ट गर्नुभएको छ?
गरेँ पहिला पहिला, तर चाहिँ हजुरको चाहिँ मैले त्यो 70 सेन्ट्स भएको थियो नि, मैले चाहिँ बेचिदिएँ।
इलान मस्क त्यो एसएनएलमा जाने भनेर।
हो, त्यतिखेर मैले बेचिदिएँ। मेरो एउटा साथी छ राहुल भन्ने होइन, अनि त्यसो अगेन his my, उसको चाहिँ लाइक मैले एकाउन्ट हेरेको कति थिएँ कि त्यतिखेर होइन, ओ my God. अनि चाहिँ उसले चाहिँ के अरे चाहिँ I think he bought more, तर अहिले चाहिँ खस्केर कहाँ पुगेको छ होइन। I don't think there is any hope for Dogecoin होइन। अब Elon Musk, he's a good, really amazing storyteller. अनि त्यसपछि चाहिँ त्यतिखेर हाइपमा ल्याइदियो, यताउति गरिदियो, तर त्यो एसएनएलमा त त्यसपछि वात्तै घट्यो होइन।
एक्ज्याक्टली, त्यहाँ गएर त्यो सोचे जस्तो कुरा
मान्छेहरूले त के अरे $1 पुग्छ भनेर बसेको थियो त।
एक्ज्याक्टली, पुग्छ भनेर बसेको मात्रै होइन, किनेर बसिरहेको थियो।
किनेर बसेको थियो।
70, 72 समथिङमा मान्छेले किनेको थियो।
किने थियो।
त्यो डिजास्टरै भयो नि।
डिजास्टर नै।
Disaster.
So many people lost so much money.
Exactly. अब अलिकति थोरै हामी थोरै यो फन्ड रेजिङहरूको बारेमा पनि गरौँ तपाईँको होइन, यो प्राइभेट पब्लिकली इक्विटीहरूको लागि पनि तपाईँले फन्ड रेजिङहरू गर्नु, यसको मोडल के हो, like how does this work?
Okay, sure. So हजुरको प्राइभेट इक्विटी भन्छ अनि पब्लिक इक्विटी भन्छ होइन। पब्लिक इक्विटी भनेको चाहिँ हजुरको चाहिँ के अरे चाहिँ आइपिओ जाने, पब्लिक हो कि पब्लिकको के अरे चाहिँ पैसा उठाउने। त्यसमा चाहिँ के अरे I don't do a lot, तर चाहिँ प्राइभेट इक्विटीमा चाहिँ I do some work होइन। त्यो भनेको हजुरको चाहिँ नर्मल मान्छेहरूसँग या त इन्भेस्टर स्ट्याटस भएको मान्छेहरूसँग चाहिँ, सर्टिफाइड भएको मान्छेहरूसँग चाहिँ पैसा उठाएर, उनीहरूलाई एलपी भन्छ, लिमिटेड पार्टनर भन्छ होइन, उठाएर चाहिँ हजुरको चाहिँ या त स्टार्टअपमा फन्ड गर्ने या त के अरे चाहिँ पैसा ल्याएर चाहिँ हजुरको चाहिँ यसलाई चाहिँ के अरे चाहिँ एसभिपी भन्छ होइन, यो चाहिँ स्पेसल पर्पसको भेहिकल भन्ने एउटा चाहिँ के अरे चाहिँ फन्ड क्रिएट गर्नु मिल्छ त्यो। अनि त्यो पैसा जम्मा गरेर भ्याएपछि हजुर त्यो पैसा चाहिँ ले चाहिँ टार्गेट कम्पनी भन्नुको अरू कुनै बिल्डिङ किनौँला, केही पनि किन्न होइन, त्यसलाई चाहिँ प्राइभेट इक्विटी। त्यसमा चाहिँ के अरे म युजली चाहिँ सफ्टवेयरमै भएको कारणले चाहिँ म चाहिँ स्यासहरू, सानोतिनो कम्पनीहरू खुल्छ नि, उनीहरूलाई चाहिँ के अरे हल्का फन्डिङ चाहिन्छ। अब त्यत्रो अब के अरे चाहिँ ठुल्ठुलो कम्पनी जस्तो दिन त सक्दिनँ म, तर I partner up with a lot of people. एउटा साइट छ एन्जल भन्ने एउटा साइट छ होइन, त्यहाँ चाहिँ हजुरहरू पनि जोइन गर्नु मिल्छ होइन। That's one another way of के अरे त्यो हजुरको चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ एन्जल भन्ने एउटा साइट छ, त्यसमा चाहिँ एन्जलिस्ट भन्ने, अनि त्यहाँ चाहिँ नवाल रविकान्त भन्ने, you might have heard of that guy, उसको कम्पनी हो। त्यहाँ चाहिँ हजुरको चाहिँ you can join as a investor अनि you can invest as low as $500। तर त्यो जुन दिन त्यो कम्पनी आइपिओ जान्छ या त बिक्री हुन्छ नि, you'll make a good return. Again, it's risky. Startups are super risky class assets. तर चाहिँ कहिलेकाहीँ चाहिँ अब मैले इन्भेस्ट गर्दाखेरि चाहिँ I think couple times I made big bucks, तर चाहिँ most of the time I lost.
Okay, जस्तो कसैले कुनै प्रोजेक्ट रेडी गर्यो अनि कन्सेप्ट लिएर आयो भने तपाईँ त्यसलाई चाहिँ फन्ड रेजिङको लागि
हजुर। हो, यसलाई सिड फन्डिङ भन्छ होइन। सो कसैले लिएर आयो भने अब सानोतिनो अब हल्का फुल्का छ भने त आफूले उठाइदिन्छु, तर कोही कोही मान्छेको ठुलो ठुलो हुन्छ नि त प्रोजेक्ट, त्यतिखेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि एलपी हामी चाहिँ फन्ड रेज गर्छौँ होइन। त्यसमा चाहिँ मैले चाहिँ लिड इन्भेस्टर तरिकाले गर्छु होइन, अनि मैले अरू मान्छे बटुल्छु कि। फर इक्जाम्पल हजुरले आउनुभयो अनि मलाई चाहिँ ए मैले यो कम्पनी सुरु गर्दैछु भन्नुभयो होइन, अनि मैले सोध्छु हजुरलाई चाहिँ के अरे चाहिँ कम्पनीको चाहिँ आरएनडी मात्रै छ कि के अरे चाहिँ you have a early, किनकि सिड कम्पनी हुन्छ, अर्ली स्टेज हुन्छ, अनि हजुरको चाहिँ मच्योर कम्पनी हुन्छ जसलाई चाहिँ के अरे चाहिँ एक्सपेन्सन लोन के अरे पैसा चाहिन्छ होइन, तिनवटा खालको हुन्छ। सिड भनेको त हजुरको त it's a very risky, किनकि त्यहाँ चाहिँ मैले चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ हजुरको यो प्रोजेक्टबाट चाहिँ कुनै लाइसेन्स, कुनै प्याटेन्ट, कुनै लाइसेन्स लिन मिल्छ, that's gonna be the thing होइन। सिडमा चाहिँ प्राय मान्छेहरूले पिपल do it, तर त्यो ठुल्ठुलो कम्पनी वाइसीहरू भयो, सकोयाहरू भयो, उनीहरूले गर्छ, किनकि उनीहरूसँग त they have billions of dollars, right? तर हजुरको चाहिँ अर्ली स्टेजमा चाहिँ हजुरको चाहिँ के अरे चाहिँ 500K या मिलियन आउँछ, के अरे चाहिँ कहिले कहिले म पार्ट हुन्छु, कहिले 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 चाहिँ मैले लिड गर्छु होइन। त्यसमा चाहिँ अब एन्जल लिस्टमा जाने, हजुरले सिड कुनै आइडिया छ भने त्यहाँ हजुर कम्पनी चाहिँ अलिक राख्ने, अनि चाहिँ कोही मान्छे खोज्नु पऱ्यो म जस्तै, अनि त्यो मान्छेलाईसँग हजुरले मिलेर उसलाई चाहिँ इक्विटी दिएर उसलाई चाहिँ पैसा रेज गर्ने भन्ने एउटा क्याम्पेन चलाउनु पर्छ। त्यो क्याम्पेन चाहिँ एन्जल लिस्टमा हुन्छ। अनि अर्को अप्सन भनेको अहिले त हजुरको क्राउड फन्डिङको जमाना पनि छ, त्यसमा इक्विटी खासै दिनु पर्दैन। क्राउड के अरे हजुरकोसँग कुनै राम्रो आइडिया छ होइन, it's gonna be useful to normal consumers, B2C टाइपको प्रडक्ट छ भने चाहिँ किक स्टार्टर क्राउड फन्डिङहरूमा चाहिँ हजुरको चाहिँ you can raise a lot of money. People raise 50, 100, a million dollars, like सानोतिनो किताबहरूको लागि कुनै युनिक प्रडक्ट जुन नर्मल मान्छेले पनि युज गर्न सकोस् अनि सोसाइटीलाई पनि राम्रो होस् भने त्यसमा चाहिँ क्राउड फन्डिङ पनि छ अप्सन।
अमेरिकामा यहाँको रेगुलेसन्सहरू चाहिँ कस्तो छ? यो जस्तो क्राउड फन्डिङहरूको लागि कुनै कुनै प्रोजेक्ट प्लान भयो, होइन?
हजुर।
सो त्यो प्रोजेक्टको लागि क्राउड फन्डिङ गर्नु पर्यो अथवा पैसाहरू फन्ड रेजहरू गर्नु पर्यो भने यसको पोलिसीहरू के कसरी?
यस्तो छ, हजुरको चाहिँ एज अ इन्भेस्टर चाहिँ हजुरले चाहिँ सर्टिफाई गर्नुपर्छ कि the rule is, basic रुलमा चाहिँ होइन, you have to have at least 500K net liquid net worth भन्छ त्यो सर्टिफाई एज अ इन्भेस्टर, तर प्रुफ कहिले पनि माग्दैन कि।
ए okay.
So you can do it, a lot of people do it.
ट्रस्टमै।
ट्रस्टमा चाहिँ डिपेन्ड हो, होइन?
हजुर।
तर हजुरले रेज क्राउड फन्डिङको लागि there is limited rules, किनकि त्यहाँ त हजुरले एउटा चाहिँ एउटा पेज बनाएर हजुरको चाहिँ त्यहाँ चाहिँ हजुर लिस्टिङ के अरे हजुरको फेसबुक मार्केट प्लेसमा लिस्टिङ गरे जस्तै हो के अरे चाहिँ हजुरको चाहिँ क्राउड फन्डिङमा the regulation is very very खासै छैन त्यसमा। तर यतापट्टि त्यो अर्को त्यो प्राइभेट इक्विटीमा त धेरै लजहरू रेगुलेसन फलो गर्नुपर्छ, तर क्राउड फन्डिङमा चाहिँ there is not much. त्यही भएर चाहिँ हजुरको चाहिँ कोही कोही मान्छेहरूले त हजुरको 5 लाख, 1 मिलियन रेज गर्छ अनि चैट गायब।
यही कुरा म अलिकति सोध्न खोजिरहेको थिएँ, किनभने यो it's already into media, होइन, आइसकेको छ। नेपालीहरूले केही समय अगाडि एउटा नेपाली फेसबुक भने जस्तो गरेर सगुन भनेर।
That was a scam.
Exact, मेरो पनि त्यसमा $2000 मेरो इन्भेस्टमेन्ट भएको छ।
मलाई पनि फोन आएको थियो, होइन? अब मैले अब मेरो बानी छ सबैको चाहिँ ठ्याक ठ्याक नाम भनिदिने, होइन? गेवाली मामा, अब को गेवाली मामा मैले भन्दिनँ। उहाँले मलाई फोन गरेर के भन्नु, उहाँ पनि के अरे चाहिँ हजुरले पनि सायद चिन्नुहुन्छ होला। उहाँले मलाई, उहाँ चाहिँ अब मेरो पढ्ने अब चाहिँ मामा भन्ने, उहाँले फोन गरेर के अरे चाहिँ हेर त भान्जा, के अरे चाहिँ यस्तो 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 सगुन भन्ने। अनि मैले I had a one look and knew was a bullshit, होइन? I knew was a bullshit, so I said डुब्यो।
धेरै नेपालीको पैसा, ठुलो पैसा परेको छ।
मैले भने त के अरे चाहिँ हजुरको त्यो इन्भेस्ट गर्दाखेरि make sure you research the founder.
धेरै पैसा परेको। त्यसको इन्भेस्टमेन्ट रिटर्न हुने अझै चान्सेस छ कि छैन?
छैन, छैन, छैन।
अहिले पनि इमेलहरू त आइरहेको हुन्छ तिमीहरूको यो यहाँ contact यस्तो गर भनेर।
I don't think that's gonna happen, होइन?
धेरैले बीसौँ हजार इन्भेस्ट गरेको छ।
गरे त त्यो उहाँ गेवाली मामाले मलाई पनि इन्भेस्ट गर भन्नुभयो, अनि मैले हेरेँ, कहिलेकाहीँ त म इन्भेस्ट गर्छु, तर त्यो चाहिँ I didn't like it के। मलाई उनीहरूको त्यो जसको ट्र्याक, मैले के भन्छु भन्दाखेरि चाहिँ ट्र्याक रेकर्ड के छ त, होइन? कोही माथि इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ what's the track record? अब ऊ ब्रान्ड न्यू छ भने चाहिँ think about for second, किनकि चाहिँ kind of it's iffy, right?
त्यो फिल्डमा उसको नलेज कतिको छ, होइन?
कतिको छ।
त्यो चिजले त्यो कतिको माथि जान सक्छ भन्ने कुराहरू हेर्न।
सक्छ। सुरुमै फर्स्ट टाइमरले चाहिँ पैसा रेज गर्दाखेरि कसैले पैसा दिँदैन। हजुरले बुटस्ट्र्याप गर्नुपर्छ, आफूले भएको, आफूसँग फ्यामिलीसँग लिएर के अरे चाहिँ जबबाट काम गरेको पैसा त्यो युज गरेर फेल गरेको गरेको त्यस्तो मान्छेहरूसँग त नलेज पनि छ, एक्सपर्टिज पनि छ, उनीहरूमा इन्भेस्ट गर्ने looks good, you can, होइन? तर समटाइम्स त्यो एउटा सेइङ छ नि, if it's too good to be true, it's होइन? या।
सगुनले अहिले मैले देखिरहेको थिएँ, अहिले बेला बेलामा इमेलहरू आउँछ, कसैको पर्सनल बर्थडेहरू के के छ भने चाहिँ गिफ्ट पठा, लाइभ गरिदिन्छु के के भनेर, अब त्यो खालको कन्सेप्टमा गइरहेको रहेछ क्या।
अब आफै आफै सोच्नुहोस् न, होइन? It just live गरिदिने अरे, it sounds like a bullshit, होइन? के अरे
फेरि कसैले भनौँ न, मैले मेरो ग्रान्ड प्यारेन्ट्सको 70th anniversary मनाएँ, होइन?
हजुर।
सो मेरो अकाउन्टबाट मैले त्यो लाइभ गरेँ। So why should Satish Gaire watch that? Why should Pallav Paudel watch that? अनि अर्को कुनै कसले रामबहादुर श्यामबहादुरले किन हेर्ने?
किन हेर्ने? माइला दाइले किन हेर्ने?
हेर्ने त ठिकै छ कि अझै गिफ्ट पठाउ रे।
गिफ्ट पठाऊ।
त्यो टिकटकमा लाइभमा गिफ्ट त्यस्तै।
त्यो गिफ्ट बस्छ नि, त्यो टिकटकको आजकल के भइरहेछ, मैले आजकल त के रहेछ माताहरू देख्छु त टिकटकमा, होइन? यहीँ डालसमा पनि बसेर हजुरको चाहिँ अब युजली हजुरको भ्युवरहरू हजुरको उता मिडल इस्टतिरको के अरे चाहिँ दिदी भाइ दाजुभाइहरू हुनुहुन्छ, होइन? अनि यहाँ डालसमा पनि मैले दुई चारजना दिदी अब भनौँ, होइन, उहाँहरूको अब लास्ट नेम पनि लिन मिलेन मैले, उहाँ माता बनेर, होइन, माता बनेर त्यो रातो साडी लाएर गर्न के खोजेको मलाई थाहा छैन, होइन? लङ टर्म चाहिँ के अरे यस्तो हो कि सुरुमा क्विक मनी is कमाएर के गर्ने, लङ टर्म
स्कोप के छ, कति लङ टर्म जान सकिन्छ, त्यसले के प्रो एन्ड कन्सहरू के छ, त्यो चिजहरू त बुझ्नु पर्यो।
त्यही त त्यो।
मैले देखेको पनि कतिजना हुनुहुन्छ जसको मिलियनभन्दा बढी फलोवर्स छ, अहिले उहाँहरूको लाइभमा हेऱ्यो भने 25 people watching, 30 people watching पनि हुँदैन।
हो, यस्तो हो, एउटा कुरा म क्ल्यारिफाई गरिदिन्छु, होइन? के अरे चाहिँ मान्छेहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ number of followers equals number money or success, it doesn't. अनि एउटा कुरा चाहिँ त्यो एउटा भिडियो भाइरल गयो अरे, उनीहरू त हिरो। यस्तो हो के भाइरल हुन नो वान should wait के चाहिँ wish to get viral. Viral भएर केही पनि, त्यो भाइरल भयो भने त्यसलाई मोनिटाइज कसरी गर्ने त? जुन मान्छेले चाहिँ रङ तरिकाको भाइरल पनि, त्यो पनि सही तरिकाको हजुरको चाहिँ के अरे चाहिँ अब हजुरले यस्तो हजुरको ज्ञान, हजुरको भिडियो मैले हेर्छु, होइन? उनीहरूमा त हजुरको त लेजिट के अरे युजफुल कन्टेन्टहरू हजुरले के के ग्रिन कार्डको बारेमा भन्नुहुन्छ, त्यसमा अब मिलियन 2 मिलियन त आउँदैन। त्यसमा त जो जो मान्छेले हेर्छ नि, त्यो मान्छेले केही सिक्यो हजुरबाट, भ्याल्यु गेन गर्यो के।
हो। एक्ज्याक्टली।
त्यस्तो त्यसलाई भन्छ कि त्यो एउटा स्टेडीमा जानुपर्छ क्या त्यो।
त्यो क्रेडिबिलिटी पनि हुन्छ कि। अहिले हामीले एकजना साथीले मलाई अप्रोच गर्नुभयो होइन, बच्चाहरूलाई किड्सलाई अनलाइन, अस्ति हामी कुरा पनि भएको थियो नि जुन कोडिङको, तपाईँले त गुगल खोज्दाखेरि, गुगल सिट खोज्दाखेरि ओपन भयो भन्नुभएको थियो नि।
हो, एक्ज्याक्ट। हजुर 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 हजुर
अनि त्यहाँ मैले लिङ्क राखिदिएको थिएँ, कतिजनाले त्यहाँ अप्रोच गर्नुभएछ होइन।
हजुर हजुर।
अनि कल ब्याक गर्दाखेरि उनीहरूको मार्केटिङ टिमबाट, एक्चुअली म त्यसको पार्टनर होइन नि, मैले त प्रमोसन गरिदिएको, एज अ प्रमोटर मैले काम गरेँ हाम्रो एउटा टर्म्स एन्ड कन्डिसनमा होइन।
ए हजुर, हजुर हजुर।
तर उहाँलाई कल ब्याक जाँदाखेरि चाहिँ को तपाईँ the HDP John बोल्नुभयो हो, सुरेश दर्पण बोल्नुभयो हो, मेरो यस्तो भइरहेछ यो केसको चाहिँ यस्तो के के गर्ने होला भनेर सोधिरहेको थिएँ मान्छेहरूले, भन्ने जस्तो पनि हुँदो रहेछ क्या मान्छेहरूलाई होइन।
ए मिसअन्डरस्ट्यान्डिङ भयो। त्यही त, त्यो चाहिँ हजुरले क्ल्यारिफाई गरिदिनुपर्छ होइन, किनकि चाहिँ अब उनीहरूले फोन गर्यो, अब फोन चाहिँ हजुरै उठेन, अनि उनीहरूलाई पनि नराम्रो हुन्छ कि दुईजना, हजुरलाई पनि उनीहरूलाई पनि, किनकि उनीहरूलाई पनि त के अरे उनीहरूको मार्केटिङमा पनि त एफेक्ट भयो नि त।
सो एक्ज्याक्टली हो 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 हो।
हजुर, त्यही त।
खैर एनिवेज, अब फन्ड रेजिङको अलिकति हामीले त्यो कुराकानी गरिहाल्यौँ। अनि अर्को यो ग्रोइङ, जस्तो तपाईँको आफ्नो कम्पनी मैले सुनेको थिएँ तपाईँ युएसभन्दा बाहिर कतै कम्पनी पनि रन गर्नुहुन्छ, स्टाफहरू राख्नु भएको छ भनेर।
हजुर, हो, मेरो चाहिँ हजुरको चाहिँ मोस्टली चाहिँ डेभलपर्सहरू चाहिँ रोमेनियामा छ होइन।
ओके।
रोमेनियामा मेरो डेभलपर्स मेरो साथी छ होइन, उसलाई उसको नाम लेखिदिन्छु मैले, किनकि उसले चाहिँ मैले क्रेडिट कहिले पनि पाउँदिनँ, मैले पडकास्टमा, उसको नाम अलिन मजरानु हो होइन। He is one of my oldest friend.
A okay Okay.
उसलाई मैले चाहिँ जमानामा हजुरको एमएसएन याहुमा के अरे चाहिँ हुँदाखेरि गफसाफ गाफ गरेको, हाई फाइभको जमानामा।
हजुर, हाई फाइभको बेलाको जमानाको के?
He is a programmer, उसले लिड गर्छ अहिले होइन।
ए
अनि त्यसपछि चाहिँ he is the one running the team, so I have a team, developer team त्यहाँ छ रोमेनियामा।
ओके। तपाईँले यति धेरै राम्रो कामहरू गरिरहनु भएको छ होइन, एक प्रकारको भनौँ न मान्छेहरूलाई प्रेरणा पनि मिल्न सक्छ जस्तो लाग्छ मलाई यो एजमा, यो जुन रफ्तारमा गइरहनु भएको छ। Good luck, all the best.
Thank you.
अब मेरो एउटै कन्सर्न चाहिँ के हो भने हाम्रो यो नमस्ते युएसए पडकास्टको पनि कन्सर्न हामी जहिले पनि नेपाल र अमेरिकालाई कसरी जोड्ने, हामी जस्तो अब तपाईँहरू जस्तो युथ जसले यो यसरी अहिलेको यो नयाँ जेनेरेसनको बिजनेसमा काम गरिरहनु भएको छ, स्टार्टअपमा काम गरिरहनु भएको छ, नेपाललाई एकदमै आवश्यक छ। हाम्रो देश अहिले पछाडि पर्नुमा सबभन्दा ठुलो कुरा भनेको सरकारी अफिसदेखि लिएर जति पनि कामकाज हुन्छ अहिले पनि म्यानुअली नै भइरहेछ, ट्राई गरिरहेछ मान्छेहरूले, तर स्टिल जति इनफ जो एनर्जी चाहिने हो, जुन कन्सेप्टहरू चाहिने हो त्यो भइरहेको छैन।
हजुर हजुर
स्टार्टअपहरू पनि जुन रूपमा जानुपर्ने हो गएको छैन।
हजुर हजुर।
So have you ever thought about नेपालको लागि म यो गर्छु अथवा के प्रोजेक्ट?
यस, हजुरले चाहिँ स्टोरी हेर्नुभयो कि भयो रिसेन्टली। सो मेरो एउटा कम्पनी आउँदैछ ई नेपाल भन्ने होइन।
ओके.
यो चाहिँ hush hush company, it's been about 8-9 months मैले काम गरेको। सो ई नेपाल भनेको चाहिँ यो चाहिँ हजुरको चाहिँ जसरी यो इभल सेल्सम्यानको बारेमा आज हामीले कुरा गऱ्यौँ नि, त्यस्तै चाहिँ एप्लिकेसन आउँदैछ।
ओके.
त्यसमा चाहिँ यो चाहिँ सेल्स ट्रेनिङ, कसरी Customer लिने त्यहाँ देशमै बसी बसी, त्यो खालको ई नेपाल भन्ने एप आउँदैछ।
Okay. Very nice.
त्यसमा मैले चाहिँ हजुरको चाहिँ इन्टरभ्यू लिएको छु वरुण चौधरी, हजुरको चाहिँ अनिल केशरी शाह, उहाँको चाहिँ I think I will do it next week.
Okay.
अब मानसी अग्रवाल, अनि त्यसपछि I've done so many, त्यो एनसेलको CEO, I've done all of their interviews. अब त्यहाँबाट चाहिँ उहाँबाट पनि के सिक्न पाइन्छ नि त होइन।
राइट.
सो उहाँहरूले त्यो सिकाएको कुराहरू पनि मैले त्यो राखेर अन टप अफ that मैले त्यहाँ चाहिँ लगभग हजुरको चाहिँ 300वटा जति चाहिँ मोड्युलहरू छ के, भनेको त्यो हजुरले चाहिँ सेल्सको बारेमा सिक्ने कि कोल्ड कलको बारेमा सिक्ने कि, तर कुन कन्टेक्स्टमा छ भन्दाखेरि हजुरको नेपालको कन्टेक्स्टमा छ।
ए
अनि त्यसपछि नेपालबाट बसी बसी पनि के अरे बाहिरी देशहरूमा चाहिँ कस्टमर कसरी लिने, त्यो आउँदैछ इ नेपाल भन्ने होइन। अनि त्यो महावीर पुन दाईको पनि के अरे चाहिँ इन्टरभ्यू, उहाँले पनि हामीलाई हेल्प गर्नुभएको छ होइन।
ए ओके।
अनि त्यो उहाँको चाहिँ उहाँ संस्था छ नि त के अरे चाहिँ आविष्कार केन्द्र छ।
हो, राष्ट्रिय आविष्कार केन्द्र हो।
उहाँ I think उहाँसँग उहाँ चाहिँ फर्स्ट मैले इन्टरभ्यू लिएको, उहाँलाई चाहिँ फर्स्ट टाइम लिएको हो होइन। यो सबै अहिले प्राइभेटमा त्यहाँ इ नेपालमा छ।
ए
यो चाहिँ अब अबाउट अब 1-2 महिना हेरौँमा चाहिँ लन्च गर्ने प्लान छ।
हजुर। नेपालमा जब अपर्च्युनिटीहरू क्रिएट गर्ने बारेमा केही सोच्नु भएको छ?
अहिलेसम्म त like I try last time चाहिँ मैले डेभलपरहरू मैले चाहिँ 7-8 वर्ष हायर गर्दाखेरि I had a bad experience होइन, and I think it's change अहिले चाहिँ होइन। सो अब यो इ नेपाल खोलेपछि चाहिँ maybe we can do something in Nepal as well. Of course I wanna के अरे I wanna give back to my roots.
okay, Exactly, definitely.
हजुर,
एउटा एकदमै पपुलर के सुन्दाखेरि पनि कस्तो मिठो लाग्ने एउटा वर्ड छ यो साइड हसल भन्ने, sidehustle.net भन्ने पनि तपाईँको कम्पनी छ है।
मेरो कम्पनी हो।
यो मान्छे everybody wants to make money क्या, like side hustle.
Yeah, everybody wants to. त्यही त होइन, मैले पनि sidehustle.net पनि हजुरको चाहिँ अघि मैले त्यहाँ डोमेन मिलिनियर भनेर देखाएको थिएँ नि मैले। सो I by copyrighted यसो डोमेनहरू मैले किनिरहेको हुन्छु कि होइन। यो sidehustle.net पनि मैले चाहिँ खास किनेको 7 वर्ष पहिला, तर चाहिँ युजमा चाहिँ लास्ट 3 इयर्समा आएको होइन।
ओके,
अनि यसमा चाहिँ हजुरको चाहिँ के अरे साइड हसलको अब के अरे चाहिँ कसरी पैसा कमाउने, के गर्ने होइन, त्यो सबै त्यहाँ ब्लगहरू छ। अनि त्यहाँ चाहिँ त्यहाँ पनि ट्रेनिङहरू मान्छेहरूले चाहिँ किन्नु मिल्छ, युज गर्नु मिल्छ। Most of the stuff is free. अब कुनै कुनै कन्टेन्ट त अफकोर्स के अरे चाहिँ as a business I have to make money, right? I have त्यहाँ मैले पनि त के अरे चाहिँ कतिजनालाई बिल तिर्नुपर्ने छ, होइन?
एक्ज्याक्टली। अमेरिकामा हामीलाई हेर्ने मान्छे जो नेपालीहरू हुनुहुन्छ होइन, जो चाहिँ होइन म पनि के गर्न चाहन्छु भन्न चाहनुहुन्छ, जस्तो साइड हसलकै भनौँ न, सो के छ तपाईँको टिप्स?
साइड हसल चाहिँ yeah, I think everybody should have one होइन। तर चाहिँ के नसोच्नु भन्दाखेरि चाहिँ मेरो चाहिँ 9 to 5 चाहिँ ठिक होइन, किनकि 9 to 5 is giving maybe giving you insurance, maybe हजुरको फ्यामिलीलाई खाना पाएको छ होइन, गतिको छ।
Paying mortgage, right?
So 9 to 5 is good, तर साइड हसल भन्दैमा चाहिँ के अरे चाहिँ धामेर त्यो बिजनेस गर्नुपर्छ भन्ने पनि छैन। साइडमा you could do a lot of stuff होइन। फर इक्जाम्पल अब एमाजोन सेलरको it's the easiest one that I've seen होइन। एमाजोन सेलरकोमा चाहिँ के अरे चाहिँ there is so many people. एकजना यहाँ चाहिँ डालसमा पनि एकजना चाहिँ बहिनी छन्, सोनिसा थापा भन्ने, she does really well.
Nice.
अनि lot of Nepali people are getting into it. त त्यसमा चाहिँ हजुरको चाहिँ एमाजोन सेलर एकाउन्ट खोल्नुपर्छ and it's like $39 a month. अनि त्यसपछि हजुरको चाहिँ अब के अरे चाहिँ कस्कोमा जाने, वालमार्टमा जाने, जुन त्यो क्लियरेन्समा हुन्छ नि सामानहरू, अब त्यहाँ चाहिँ के अरे $15मा हुन्छ, तर एमाजोनमा चाहिँ 50मा बिकिरहेको हुन्छ। त्यसरी चाहिँ ड्रप सिपिङ टाइपको त्यो खालको त्यो that's one of the good side that anyone can start. त्यसमा कुनै चाहिँ लर्निङ कर्भ पनि भएन। त्यो चाहिँ I recommend a lot of people to start होइन। अनि सेकेन्ड त अब हजुरको चाहिँ आफूलाई थाहा भएको स्किलहरू चाहिँ बेच्नुहोस् भन्छु। अब सेयर गर्ने आफूलाई थाहा भएको के अरे चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ again I'm gonna get a lot of hate for this, तर it's okay, I don't care. यो अनलाइन सोसियल मिडियाहरूमा चाहिँ आफूले जानेको कुराहरू सेयर गर्ने के, लाइक के अरे चाहिँ आफ्नो जबको स्किलको बारेमा, अब त्यो नचाहिँदो चिजहरू गरेर के अरे चाहिँ मैले के भन्छु, social media is like your portfolio, right? मेरो सोसियल मिडियामा चाहिँ के अरे चाहिँ के अरू केही पनि छैन नि, मेरो ममको, ड्याडको, भाइको कसैले पनि थाहा छैन, नो वान नोज that होइन। तर के अरे चाहिँ हजुरको चाहिँ सायद बिहे गरेपछि चेन्ज हुनसक्छ है त्यो चाहिँ।
गृह मन्त्रालयबाट
अब हाम्रो पल्लव भाइ चाहिँ हाँस्नुभयो होइन, फेरि त्यहाँ चाहिँ के अरे चाहिँ फेरि एक वर्षपछि चाहिँ के अरे चाहिँ हस्बेन्ड वाइफको फोटो देख्नु भने चाहिँ नतर्सिनु होला। बट एनिवेज के अरे
सिधै गृह मन्त्रालयबाट के हो त तिम्रोमा त कहिल्यै मेरो म हटाउँदिनँ,
हटाउँदिनँ। मैले एउटा चाहिँ के अरे
त्यति मात्रै हो र, हिजो बुवाको मुख हेर्ने दिन थियो, तिमीले मेरो बुवाको फोटो हालेको खोइ भनेर जस्ट
आउन सक्छ होइन। सो मैले कहिले पनि गर्दिनँ त, Jokes apart.
Jokes apart.
म कहाँ थिएँ अरे, मेरो त कुरै भुलियो त।
हामी साइड हसलमै थियो।
साइड हसलमा
सोसियल मिडियामा के?
Social media is you like your portfolio होइन। अनि त्यहाँ चाहिँ हजुरले चाहिँ आफूले जानेको चिजहरू जति सेयर गर्नुहुन्छ नि, you gonna get so good के अरे चाहिँ त्यो फलोवर्स आउँछ। त्यो फलोवर्सहरूलाई कन्भर्ट गर्नु सक्नु पऱ्यो कस्टमरमा।
एक्ज्याक्टली।
त्यो मैले भने त I know plenty of people with like a million followers on TikTok. टिकटकमा त के अरे चाहिँ मिलियन त के अरे चाहिँ सबैको छ आजकल, तर it doesn't mean that they are successful.
It त्यही अघि मैले भने जस्तो मिलियन्स फलोवर्स त लाइभ गयो भने 20-25 पनि घटिरहेको हुन्छ, अनि लास्टमा 6-7 पिपल वाचिङमा आउँछ।
अनि
किनभने उनीहरूले जे एक्सपेक्टेसन गरे हो त्यो अनुसारको कन्टेन्ट दिइरहेको छैन।
त्यो छैन।
त्यहाँ त मान्छे अनुहार हेर्न बस्ने होइन नि त, content हो नि त।
अनुहार हो नि, त्यो एक्ज्याक्टली, यो राइट, एक्ज्याक्टली। मैले के भन्छ, जस्ट आफ्नो सोसियल मिडियामा चाहिँ भ्याल्यु प्रोभाइड गर्नुहोस्, अनि यो भ्युजको बारेमा चाहिँ चिन्ता नगर्नु, किनकि चाहिँ हजुरको चाहिँ मैले भन्छु के अरे चाहिँ 10जना भ्युजले चाहिँ हजुरबाट चाहिँ कुनै, फर इक्जाम्पल हजुरको एउटा भिडियो आएको थियो ग्रिन कार्डको बारेमा, हजुरको चाहिँ I think हजुरको त हजारौँ भ्युज छ, तर त्यो भ्यू त्यति हजारौँजनाले चाहिँ केही सिके हजुरबाट, उनीहरूको चाहिँ त्यो युजफुल भयो, उनीहरूले गएर अरूलाई सेयर गर्छ, आफ्नो लाइफमा युज हुन्छ।
हो नि।
उनीहरूले त हजुरले त they are so happy, उनीहरूले केही सिक्यो नि त। त्यो सोसियल मिडियामा त्यो जे पाए त्यही पोस्ट गरेछन् आजकलको कि युथहरूले होइन। अनि त्यो के अरे चाहिँ त्यो म त अब again I'm get lot of hate for this, यो गीत गाउने कसैको सोख हुन्छ हेर्नुहोस्, फेरि आफ्नै मेरो मम्मीले पनि पोस्ट गर्नुहुन्छ गीत गाएको फेरि चाहिँ होइन, त्यो कसैको सोख हुन्छ। तर चाहिँ यदि हजुरको चाहिँ गोल साइड हसल बनाउने हो या त हजुरको चाहिँ गोल चाहिँ के अरे एक्स्ट्रा इन्कम गर्ने हो भने चाहिँ आफूले जानेका कुराहरू सेयर गर्नुहोस्, अनि त्यो बायो लिङ्कमा चाहिँ एउटा पिडिएफ राखिदिनुहोस्, वान अन वान कल राखिदिनुहोस् होइन। वान अन हजुरले अहिले भर्खरै है, हजुरले वान अन वान कल राख्नुभयो भने चाहिँ हजुरको टन्न कस्टमर आउँछ भर्खरै, किनकि हजुरसँग सो मच नलेज छ नि त हजुरसँग।
मैले टिकटकमा एकजना फलो गर्छु, the American news lady कि के भन्ने एकजना लेडिजले, अमेरिकनले नै उसले न्युजहरू नै भन्छ, जसरी सिबिसी अथवा लाइक यो सिएनएनहरूले, फक्सले भने जस्तै जे जे न्युज आउँछ, उसले आफैले भिडियो बनाएर हाल्छ। अनि उसको भ्युजहरू मिलियन्स फलोवर्स छ। अनि उसले त्यही तपाईँले भने जस्तो लिङ्क राखिदिएको छ, सब्सक्रिप्सन राखिदिएको छ, होइन, स्पेसल न्युजहरूको बारेमा एडिटोरियलहरू चाहिँ उसले पठाइदिन्छ। अनि she's making good money.
You can make a lot of money, होइन?
एक्ज्याक्टली।
अब या।
ओके, अब हामी थोरै अब अलमोस्ट एक घन्टा पनि बढी भइसक्यो, होइन? धेरै कुराहरू थियो तपाईँसँग। अब नेक्स्ट एपिसोडमा पनि हामी कुरा गरौँला। अब धेरैजनालाई यो हेल्पफुल पनि हुनसक्छ। अलिकति थोरै यो थोरै उमेर भनौँ न, अब कम उमेर, 30को हाराहारीमा हुनुहुन्छ तपाईँ, होइन? त्यो पनि पुग्नु भएको छ, 31मा हुनुहुन्छ, होइन?
31।
तपाईँले अहिलेसम्म पाउनुभएको अचिभमेन्टहरूको अलिकति मैले यहाँ हेर्दैछु, जस्तो वाइसी फाउन्डर भन्ने यो के थियो यो?
यो चाहिँ हजुरको चाहिँ के अरे 2015मा चाहिँ मैले चाहिँ वाइसी भनेको वाइ कम्बिनेटर भनेको एउटा चाहिँ भिसी फन्ड छ, त्यहाँ चाहिँ के अरे चाहिँ उहाँबाट मैले सिक्न पाएँ, होइन? अनि मेरो कम्पनी मैले अप्लाई गरेको थिएँ, होइन?
ए ओके,
त्यहाँ चाहिँ धेरै कुरा सिक्न पाइन्छ।
ए ओके।
वाइसी फाउन्डर भन्छ त्यसलाई।
अनि यो फिचर अन फोर्ब्समा पनि फिचर हुनुभएको थियो?
कुनै जमाना हजुर, लाइक 4-5 इयर्स अगो, हजुर।
ए, कस्तो लागेको थियो त्यो बेलामा?
It was good. I was actually on the home page for like couple days.
oh वा,
हजुरको चाहिँ एकजनाले चाहिँ रिच आउट गर्नुभयो लिङ्कडिनमा। अगेन that's why लिङ्कडिनमा चाहिँ आफ्नो प्रोफाइल मैले पोस्ट गरिराखेको थिएँ नि त, राइट? अनि त्यसपछि I been doing for long time, अनि पोस्ट गरिराखेको थिएँ। अनि त्यसपछि I think कोही एकजना चाहिँ रिपोर्टर चाहिँ she added me on LinkedIn, अनि त्यसपछि said, "Hey, can I interview you?" अनि उहाँले चाहिँ मलाई चाहिँ अब स्टार्टअपको बारेमा चाहिँ सोध्नु भएको थियो त्यो जमानामा।
Nice, interesting. अनि यो कोलिजन कन्फरेन्स किनोट?
या, कोलिजन कन्फरेन्सको हजुरको चाहिँ लास्ट इयर चाहिँ क्यानाडामा भयो, होइन?
ए ओके,
हजुरको कन्फरेन्सहरूमा पनि मैले चाहिँ I have spoken there as a keynote, अब के अरे पडकास्टिङको बारेमा, अब के अरे चाहिँ सेल्सको बारेमा हुन्छ नि।
A Okay,
So I enjoy public speaking whenever I get a chance.
okay, Perfect. अनि यो ClickBank top 1% vendor 15 to 24 भनेर।
Yeah, so त्यो त्यतिखेर, अहिले त छ, अहिले त मैले खासै बेचेको छैन।
ए
तर चाहिँ हजुरको चाहिँ लास्ट 5-6 मन्थ मैले बेचेको, तर चाहिँ क्लिक ब्याङ्क भनेको हजुरको अफिलिएट मार्केटिङ भन्छ। त्यहाँ चाहिँ डिजिटल गुड्सहरू बेच्नु मिल्छ, होइन? मैले सुरुमा पैसा कमाएको त्यहीँबाट हो, क्लिक ब्याङ्क भन्ने एउटा।
ओके,
त्यहाँ चाहिँ एनी वान हजुरले गएर हजुरको त्यो मैले होला भने कुनै पिडिएफ, कुनै कोर्स बनाउनु भयो भने चाहिँ हजुरले त्यो चाहिँ बेच्न सक्नुहुन्छ त्यहाँ चाहिँ।
पर्फेक्ट। अलराइट, लामो कुराकानी भयो तर मलाई जहाँसम्म लाग्छ हाम्रो धेरै अडियन्सहरूलाई यो चिजहरू एकदमै युजफुल पनि हुन्छ होला।
Thank you, thank you.
अब लङ स्टोरी सर्ट होइन, यसलाई 1 2 3 भनेर भनौँ।
हजुर
सतीश गैरेलाई अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा हामी कहाँ कहाँ देख्न सक्छौँ? लाइक हुन त लाइक स्काई is limit होइन, डेफिनेटली, तैपनि केही गोलहरू अथवा कुनै एकदमै महत्त्वकाङ्क्षी प्रोजेक्ट भन्छ नि, त्यस्तो केही छ?
हजुर हजुर। प्रोजेक्ट भन्नाले पनि I hope, होइन, I hope I can give back to the society. अब कुनै गोल भनेर स्पेसिफिक गोल चाहिँ मसँग छैन। अफकोर्स के अरे कुनै की मेट्रिकहरू होला कम्पनीको, होइन?
ओके,
तर I don't think those are as big as you know what I can give back to the society. आफ्नो नेपाली कम्युनिटी, यहाँ डालस कम्युनिटीमा चाहिँ मैले के दिन सक्छु, होइन? सो 5-10 वर्षमा I hope I can be useful to the community, कम्युनिटीलाई अगाडि बढाउन सकौँ। That's my only goal.
Perfect, एकदमै राम्रो। Thank you so much for your time, समय दिनुभयो। हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको इन्ट्रेस्टिङ कुराकानीहरू गर्ने नै छौँ।
हजुर, thank you, thank you, thank you, thank you.
Thank you for your time. Thank you so much. Thank you.